Recording. Okay, so हाम्रो section C public service and public management छ र यसबाट क्वेसनहरू कहाँ कहाँबाट बढी सोध्दो रहेछ पहिला त्यो डिसाइड गरौँ, त्यसपछि चाहिँ हामीले यो सेक्सन स्टार्ट गरौँला। सो सेक्सन फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर इन्टिग्रेटेडै च्याप्टरहरू छ, किनभने both discusses about public service डेलिभरीकै बारेमा डिस्कस गर्छ। एउटा भने फर्स्ट च्याप्टरले चाहिँ what is public सर्भिसको कुरा फोकस गर्छ, while second chapter focus is about public service delivery। त्यो पब्लिक सर्भिस कसरी डेलिभर भइरहेको छ भन्ने कुरा आउँछ। एउटा 3.3बाट एउटा क्वेसन सोध्छ नै, अनि एउटा चाहिँ के भन्छ 3.8को इ गभर्नेन्सबाट आजभोलि रिसेन्टली धेरै नै क्वेसनहरू सोधेको छ। यो दुइटा चाहिँ एकदमै फिक्स हो, बाँकी चाहिँ अलिअलि चाहिँ कुनै कहिले चाहिँ यताबाट कहिले उताबाट रोटेट भइरहेको छ। So first of all, what is public service? Public service भन्दै गर्दाखेरि गभर्मेन्टले गर्ने हरेक काम, everything that government does for the welfare of the people, for the welfare of the citizen, all fall under the domain of public service है। General public to public relation, transportation, education, law enforcement, infrastructure development, health, सबै इनिसिएटिभहरू सबै पब्लिक सर्भिस अन्तर्गत नै पर्छ। It represent the entire spectrum of roles and responsibility undertaken by individual with government agency for delivering service, formulating policy, implementing program। भनेपछि अब गभर्मेन्टले गर्ने भनेपछि अब कसले, अब एज अ गभर्मेन्ट त एउटा इन्टिटी त छैन, गभर्मेन्टमा बसेको त मान्छे छ। There are two type of मान्छे, एउटा चाहिँ पर्मानेन्ट मान्छे which you call सरकारी कर्मचारी, एउटा चाहिँ पोलिटिकल मान्छे। सो the both, अब मान्छेले गर्ने के को लागि? पब्लिक सर्भिसको लागि। हेगले भनेको छ how public, Hague 2001मा he said about public service भनेपछि it is how distinct from private sector and it also encompasses about service रिसिपेन्टहरू के के छ, सोसियो इकोनोमिक रोलहरू के के भयो, त्यसपछि पब्लिक एकाउन्टेबिलिटीको कुराहरू पब्लिक सर्भिस अन्तर्गत पर्छ। ओपन मतलब पब्लिक सर्भिसको डिग्री, इन्टेन्सिटी अफ पब्लिक सर्भिसको कुरा भयो। सो बेसिकली क्वेसन आउँछ who provides public service? दिमागमै जतिखेर अब सेवा कसले दिन्छ, सेवा सार्वजनिक सेवा कसले दिने गर्छ? अफकोर्स गभर्मेन्टले दिने गर्छ। प्राइमरी रोल गभर्मेन्टको, but at the same time non state एक्टरले पनि गभर्मेन्टसँग मिलेर पब्लिक सर्भिस डेलिभर गर्ने गर्छ। तर नेपालमा चाहिँ what are some of the problems associated with public service भन्दाखेरि जुन हाम्रो सबभन्दा पहिला चाहिँ के छ, एउटा त हाम्रो एउटा लङ हिस्ट्री नै छ, अथोरिटेरियन रिजाइमको हिस्ट्री छ। त्यो अथोरिटेरियन रिजाइमको हिस्ट्री भएको कारणले के भइरहेको छ भन्दाखेरि जुन अहिले एफडिआरको कन्सेप्ट आएको छ, फेडरल डेमोक्रेटिक रिपब्लिक डेमोक्रेटिक गभर्मेन्टको कन्सेप्ट आएको छ, that has still not been implemented। एउटा कन्ट्रोलिङ प्रिन्सिपल छँदैछ। सँगसँगै चाहिँ अब्जेक्टिभिटी भन्ने अब्जेक्टिभिटी अर्को समस्या छ हाम्रो पब्लिक सर्भिस डेलिभरीमा, कि हामीले के डेलिभर गर्न खोजिरहेको छौँ त्यसको performance tracking, that is also another problem। र डोमिनेटेड बाई प्रोभाइडर पर्सेप्सन भनेपछि it is more demand, के भन्छ, it is more supply oriented rather than demand के छ, निड के छ भन्दा पनि हामीसँग यति बजेट छ, हामीसँग यस्तो प्लान छ, लौ यो प्लानहरूको इम्प्लिमेन्टेसन गरौँ। So these are some of the problems associated with the public service। र नेपालको कन्टेक्स्टमा धेरै पहिलादेखि नै पब्लिक सर्भिस यो छैन कि एकदम नयाँ कन्सेप्ट त छैन। मान्छेहरूले त्यतिखेर किङको पालामा, विभिन्न डाइनेस्टीहरूको पालादेखि नै पब्लिक सर्भिसहरूको डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा, राणा टाइम पनि सर्टेन थियो, आफ्नो मिडियम थियो, बट स्टिल that existed. र पोस्ट राणा रिजाइम पछि what are some of the major achievement भनेपछि अब पब्लिक सर्भिस अन्तर्गत चाहिँ अब डेलिभर गर्नको लागि लोकसेवा आयोगको 2008मा स्थापना भयो। त्यसपछि चाहिँ पोलिटिकल इन्भाइरोमेन्टमा एउटा चेन्ज आयो, 2007देखि 2017सम्म चाहिँ एडभेन्ट अफ डेमोक्रेसी भयो। त्यसपछि 17देखि 47सम्म राष्ट्रिय पञ्चायतको व्यवस्था आइसकेको थियो। त्यतिखेर चाहिँ जुन सार्वजनिक संस्थानहरूको पनि एकदम खुल्न लागिसकेको केसेस थियो र त्यसमा चाहिँ गभर्मेन्टको पुरा कन्ट्रोल थियो सार्वजनिक संस्थानमा। त्यसपछि 1990तिर, 1990 अर्थात् 2047देखि लिबरल पोलिसीहरू आउन थालिसक्यो। लिबरल पोलिसी आउँदाखेरि चाहिँ हामीले हाम्रो economy started looking outward। So these are some of the changes in public service, जहाँ चाहिँ हामीले प्राइभेट सेक्टरहरूसँग पनि समन्वय गरेर जस पब्लिक सर्भिस नेपालमा आउँदै गएको छ। So what are the characteristic of public service, यो क्वेसन सोधेको छ, त्यो हामीले ध्यान दिनुपर्छ। सबभन्दा पहिला त राज्यको अब्लिगेसन हो, because if a state, for a state या भनौँ न स्टेट भन्दा पनि एउटा for a government to be legitimate it must deliver public service। सिटिजन्सको अगाडि चाहिँ भिजिबल हुनको लागि पनि you must deliver public service। सार्वजनिक सेवा भनेपछि मान्छेकै हितको लागि हुनु पर्यो, एकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी मेकानिजम हुनु पर्यो, प्रफिट ओरिएन्टेड भएन। So this is how this particular characteristic differentiate it from the private sector है। त्यसपछि चाहिँ इम्पार्सियालिटी एन्ड इक्विटी, सबैसँग सबैलाई इक्वल बिहेभ, सबैलाई इक्वल बिहेभ गर्ने। त्यसपछि चाहिँ neutrality and non discriminatory, demand led, these are some of the associated। एकैछिन है। ओके, सो को कुरा भयो भन्दाखेरि subsidiarity principle, another principle of public service। Subsidiarity principle भनेपछि के छ भन्दाखेरि कुनै पनि सर्भिस भरसक एज कन्भिनियन्ट एज पोसिबल सिटिजनको नियरेस्ट युनिटबाट डेलिभर गर्नुपर्ने हुन्छ। There are various type of public service। सबभन्दा पहिला त म्यान्डेटरी। म्यान्डेटरी भनेपछि गभर्मेन्टले यो दिनै पर्छ, एट एनी कस्ट दिनै पर्छ। That include peace and security, sovereignty, defence, यी कुराहरू फोकस गर्छ। पब्लिक जुन सरकारी कर्मचारीको स्यालेरी भयो, तिनीहरूले certain basic, if country is a welfare state, त्यो बेसिक कुराहरू दिनै पर्ने भयो। त्यसपछि इमर्जेन्सी सर्भिस जस अन्तर्गत चाहिँ डिजास्टर रिलेटेड कुरा भयो, एपिडेमिक पेन्डेमिकहरूको कुरा भयो। त्यसपछि प्रमोसनल। प्रमोसनल भनेपछि positive intervention in the life of people, जस अन्तर्गत चाहिँ एजुकेसन, हेल्थ, ट्रेनिङ यी कुराहरू भयो। Infrastructure based welfare service, business service, finance, soft loan, collateral यी कुराहरू भयो। रेगुलेटरी सर्भिस गर्नु पर्यो so that the state, citizen तिनीहरू चाहिँ ल एन्ड अर्डरमा बसोस् भनेर। These are some of the type of public service। सार्वजनिक सेवाहरू चाहिँ गभर्मेन्टले दिने गर्दछ। सो अब पब्लिक सर्भिस किन चाहिन्छ, what is importance, like सार्वजनिक सेवा किन गर्नु पर्यो? अघि पनि हामीले कुरा गरिसक्यौँ कि फर्स्ट कुरा त गभर्मेन्ट भिजिबल हुन पर्यो, सिटिजनको लागि भिजिबल हुनु पर्यो, सिटिजनको लागि बिलोङ्गिङनेसको लागि पनि पब्लिक सर्भिस चाहिन्छ। Citizen need to feel the existence of government, so legitimacy to the existence of government भयो फर्स्ट कुरा। त्यसपछि चाहिँ सिटिजन र गभर्मेन्टको बिचको एउटा रिलेसन बनाउनको लागि एउटा ब्रिजको रूपमा पनि काम गर्छ, सिटिजन र गभर्मेन्टको बिचमा रूपमा काम गर्ने भयो पब्लिक सर्भिस। त्यसपछि नेसनल इन्टिग्रिटी, त्यसपछि नेसन बिल्डिङको इनिसिएटिभहरू पनि पब्लिक सर्भिसबाटै आउँछ। You can't just make them feel for the nation without delivering anything in return भन्ने कुरा आउँछ। त्यसपछि सोसियल जस्टिसको कुरा भयो, गुड गभर्नेन्सको कुराहरू भयो। हेन्स the public service भनेपछि इम्पोर्टेन्टै हो। किन भन्दाखेरि overall wellbeing of the nation, overall wellbeing of the सोसाइटीको लागि public service is very important। Current डेटमा अब डाइरेक्टली यसरी त सोध्दैन कि what are the challenges in public service, नसोध्न पनि सक्छ, सोध्न पनि सक्छ, बट अलिकता घुमाएरै सोध्छ, बट थिम यही हो, what are the problem. सबभन्दा पहिला जुन एउटा कन्सटेन्ट पोलिटिकल इन्टरभेन्सन, क्राइममा पोलिटिसाइजेसन, त्यसपछि various politician, bureaucrat, businessman, interest group यिनीहरूको बिचमा अनहोली नेक्सस भयो। त्यसपछि हामीले सर्भिसमा क्वालिटीमा फोकस गर्न सकेको छैनौँ, सप्लाई बेस्ड सर्भिस डेलिभरी धेरै भएको छ rather than need based, transparency, accountability, these are some of the problem of associated with the public service। Additionally हामीले अरू पनि डिफ्रेन्ट डाइमेन्सनबाट पनि हामीले पब्लिक सर्भिसको प्रब्लमहरू के के भइरहेको छ, हामीले सरकारी कार्यालयमा जाँदाखेरि के के समस्याहरू झेल्न परेको छ भने we can add those। अब पब्लिक सर्भिस रिलेटेड चाहिँ हाम्रो संविधानमा लिगल प्रोभिजनहरू के के छ त? हाम्रो फर्स्ट अफ अल त संविधान, कन्स्टिट्युसन इटसेल्फ प्रमोट एउटा robust law, supreme law regarding public service, जसले गर्दा चाहिँ पब्लिक सर्भिसको प्रिडिक्टेबिलिटी जुन एउटा हुन्छ नि प्रिडिक्टेबिलिटी कि यो पब्लिक सर्भिस यस्तो हुनुपर्छ, इन्फर्मेसनको राइटबाट होस् या डाइरेक्टिभ प्रिन्सिपल स्टेट पोलिसीबाट होस्, त्यो कन्स्टिट्युसनले नै यो कुरा इन्स्योर गरेको छ। एडिसनली चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा पनि जुन विकेन्द्रीकरणको जुन पावरहरूको विकेन्द्रीकरणहरू छ ती कुराहरू मेन्सन भएको छ, where local unit is delivering public service। जुन सेड्युल 8मा हाम्रो संविधानको सेड्युल 8मा छ नि त, के भन्छ सेड्युल 8मा चाहिँ स्थानीय तहहरूले के के गर्नुपर्ने हुन्छ त्यो कुरा छ। र एडिसनली जुन स्थानीय सरकार सञ्चालन ऐन छ त्यो सेड्युल 8मा भएको जम्मै म्याटर्सहरू छ नि त्यसलाई फर्दर एक्सप्लेन गरेको छ कि यो यो कुराहरू यस्तो यस्तो प्रकारको हुन्छ, इन डिटेल एनालाइसिस भएको छ। त्यसपछि गुड गभर्नेन्स एक्टमा पनि भनेको छ पब्लिक सर्भिसलाई अझ बेटर बनाउने, ट्रान्सप्यारेन्ट बनाउने, इन्क्लुजिभ बनाउने, पार्टिसिपेटरी प्रिन्सिपलबाट बनाउने। आरटिआई एक्टले हामीले गभर्मेन्टल अफिसियल्सलाई त्यो एकाउन्टेबल राख्न सक्छौँ about their action। Civil service एक्टले चाहिँ अब फर्मेसन अफ पब्लिक सर्भिसको स्ट्रक्चर त्यसपछि चाहिँ को बारेमा मेन्सन भएको छ। र public service delivery as already expected, public service हामीले थाहा पाइसक्यो कि सेवाहरू यो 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 डाइमेन्सनमा हामीले सेवाहरू छ। डेलिभरी is about अब त्यो सेवा हामीले जनतालाई दिने गर्छौँ, that is about. So both are interrelated chapter। Public service delivery is about providing service for the benefit of people, directed by physical, social, economic and political circumstances of the country. The formation of federal, provincial and local level government along with their offices. So basically जुन हाम्रो राज्यको संरचनाहरू छ, तीन तहको सरकार भयो, भेरियस स्टेट मेकानिजमहरू बनेकै छ over the past, अब long period of time state mechanism छ जो द्याट सिटिजनहरूलाई सर्भिस डेलिभरी गर्ने। अनि so what are the dimension of public service delivery? सबभन्दा पहिला चाहिँ हामीले कुनै पनि सर्भिस, मानौँ न मलाई खोप दिनु छ या चाहिँ मलाई एजुकेसन इनिसिएटिभ गर्नु छ, पूर्वाधार विकास गर्नु छ भने सबभन्दा फर्स्ट कुरा के छ भन्दाखेरि मैले चाहिँ सर्भिस आइडेन्टिफाई गर्ने हो। त्यसपछि प्रोडक्सन, एक्विजिसन एन्ड कलेक्सन। अब त्यो सर्भिसको लागि चाहिँ मसँग के भन्छ त्यो सर्भिसको लागि चाहिँ मैले रिसोर्सेसहरू कलेक्ट गर्छु, त्यसको लागि चाहिँ मैले रिडिस्ट्रिब्युट गर्नु पऱ्यो। कुनै ठाउँमा अब एउटा पार्टिकुलर सर्भिसहरू छ, त्यसलाई रिडिस्ट्रिब्युट पनि गर्न पर्ने हुन्छ, कुनै ठाउँमा छैन भने त्यसलाई रिडिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसपछि सिटिजनहरूसँग अब सर्भिस डेलिभरी गर्ने, सिटिजनहरूसँग फिडब्याक लिने, कन्सट्यान्टली इम्प्रुभ गर्दै जाने। These are the basic cycle of public service delivery. And again public सर्भिसको importance हामीले अघि पनि कुरा गरिसकेको छौँ। र मोड के हुन्छ, हामीले अघि पनि भन्यौँ कि who delivers public service. First of all चाहिँ गभर्मेन्टको प्राइमरी रेस्पोन्सिबिलिटी छ। State actor has the primary responsibility for delivering public service, but in addition non state actor also delivers public service. And again for example अब नन स्टेट एक्टर अन्तर्गत धेरै कुरा भयो, civil society, corporate governance, everybody does in their own way. अब युथ क्लब भयो, प्राइभेट सेक्टरले पनि दिइरहेको छ नि त। अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू छ, डिफ्रेन्ट ब्याङ्कहरू भयो। एजुकेसनको लागि अब education is also type of public service जुन स्टेटले दिनुपर्ने छ, त्यो कुनै प्राइभेट स्कुलले दिइरहेको छ भने that's also falls under public service, but that should be under the regulation of government है। यी कुराहरू छ। अनि पब्लिक सर्भिस डेलिभरीको बेसिक प्रिन्सिपल्सहरू के के छ भन्दाखेरि क्वालिटी सर्भिस दिने, पिपलको निडलाई टप मोस्ट प्रायोरिटी राख्ने, त्यसपछि चाहिँ हामीले सबैलाई नन डिस्क्रिमिनेटरी पोलिसी राख्ने, त्यसपछि हरेक जनताको भोइसलाई सभरेन्टी फर पिपलमा बढी फोकस ध्यान दिने। र एडिसनली चाहिँ हाम्रो सर्भिस डेलिभरी इफेक्टिभ होस् ओभर the time, अझ राम्रो सिटिजनहरूको निड मिट गर्नको लागि इफेक्टिभ होस् भन्ने के के कुराहरू भएको छ भन्दा अब पब्लिक सेक्टरको रिस्ट्रक्चरिङ भएको छ, भेरियस बेन्चमार्क स्ट्यान्डर्ड अफ सर्भिसहरू जुन पर्फर्मेन्स इभ्यालुएसनहरू भयो, सोसियल अडिटहरूको व्यवस्था छ। त्यसपछि चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ इन्क्लुजिभनेसको प्रिन्सिपल सिन्स 2063देखि आउँदै गएको छ। अझ पब्लिक सर्भिस डेलिभरीलाई अझ बेटर इफिसियन्ट बनाउनुको लागि, इफेक्टिभ बनाउनुको लागि चाहिँ आइसिटीको कुरा भएको छ। Constant timely interaction with the beneficiary and service प्रोभाइडरहरूको बिचमा इन्टरेक्सन भयो। त्यसपछि यी कुराहरू चाहिँ अहिलेसम्म इफर्ट भएको छ। एडिसनली हामीले अझ पनि थप्न सक्छौँ। र त्यसपछि पब्लिक सर्भिस डेलिभर गर्दाखेरि हामीले के के कुरामा ध्यान दिन पर्छ, स्कोपहरू के के ध्यान दिन पर्ने हुन्छ भन्दाखेरि सर्भिस कसरी दिने, कार्यविधि के हुन्छ, कसलाई दिने, टार्गेटेड पपुलेसन को हो भन्दै, त्यसपछि location, time, date and service, त्यसपछि केही फाइनेन्सियल एमाउन्ट छ। अब कुनै मैले चाहिँ अब जन्मदर्ता बनाउनु जाँदाखेरि चाहिँ मैले कति एमाउन्ट तिर्न पर्ने हुन्छ, के के प्रोसेस हुनपर्छ, कुनै पनि सरकारी कार्यालयले के के प्रकारको what are the available menu for the public service, त्यो टाइप्स एन्ड प्रोसिजर भयो। त्यसपछि सुपरभिजन इभ्यालुएसन, अब त्यो टाइमली त्यो सरकारी कार्यालयले काम गरेको छ कि छैन भने त्योभन्दा पनि माथि एउटा इन्फोर्समेन्ट या ओभरसाइट मेकानिजम हुनु पर्यो, ओभरसाइट इन्स्टिट्युसन हुनु पर्यो to check the efficiency of that public service भन्ने कुरा आउँछ। So what are the roles of public service provider? अब सर्भिस प्रोभाइडरको रोल के के छ त? अब दुईवटा रोल आउँछ, एउटा चाहिँ एउटा कन्ज्युमर, we as a बेनिफिसियरीको role आउँछ, एन्ड if हामी नै सरकारी कर्मचारी छौँ भने हाम्रो पनि के रोल छ भन्दाखेरि सबभन्दा पहिला हामीले पोलिसी, सो सबभन्दा पहिला चाहिँ हामीले त्यही कुराहरूमा राम्रो पोलिसी बनाउनु पर्यो। कुनै प्रकारको सर्भिस डेलिभर गर्दाखेरि मोनोपोली, कार्टेलिङ, तिनीहरूलाई कुनै अनइथिकल मिन्सहरूलाई प्रिभेन्ट गर्ने प्रपर स्क्रुटिनी हुनु पर्यो। त्यसपछि इन्डिभिजुअल्सहरू छ तिनीहरूको पनि एउटा रोल बन्छ सो that अझ बेटर गर्न सकोस्। त्यसपछि जुन एउटा हाम्रो वेलफेयर स्टेट छ भने हामीले different welfare state does not only mean providing जसरी benefit to the citizen, it also focuses over the priority to those who actually need. So elder, disable, pregnant, helpless, यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ एज अ कर्मचारी। But at the same time एज ए कन्ज्युमरको पनि हाम्रो पनि त केही रिस्पोन्सिबल छ नि। If we are beneficiary, हामी एउटा सर्भिस लिने मान्छे हो भने चाहिँ हामीले रुल्स एन्ड रेगुलेसन पालना गर्नु पऱ्यो। प्रोपर्टिजहरूलाई संविधानमै मेन्सन भएको छ, प्रोपर्टिजहरूलाई सेफ गार्ड गर्नु पऱ्यो, टाइमली ट्याक्सहरू तिर्न पऱ्यो, राइट मात्र इन्जोय गरेर हुँदैन, हामीले ड्युटिजहरू पनि इक्वली फलो गर्नु पऱ्यो। सो पब्लिक सर्भिस डेलिभरीको इन्डिकेटर्सहरू के के छ त? के के? सबभन्दा पहिला सर्वेहरूबाट हामीले थाहा पाउन सक्छौँ कि काम राम्ररी भएको छ कि छैन। त्यसपछि ग्रिभान्स एड्रेस भएको छ कि छैन, कम्प्लेन बक्सहरू भयो। त्यसपछि सोसियल अडिट, मान्छेहरूबाटै, त्यहीँको लोकल पपुलेसनबाटै चाहिँ हामीले रिपोर्ट लिने कि यस काम भइरहेको छ कि छैन, क्वालिटीहरू मेन्टेन भएको छ कि छैन, यी कुराहरू छ। अब नेपालमा पिएसडी रिलेटेड अघि पनि हामीले समस्या कुराहरू गऱ्यौँ, पोलिटिसाइजेसनको कुराहरू छ। Let's discuss अरू प्रब्लमहरू के के छ त। एउटा त कन्सट्यान्टली चेन्जिङ गभर्मेन्ट छ, जसले गर्दा कुनै पनि पोलिसी आउँदाखेरि प्रिभियस गभर्मेन्ट, नेक्स्ट गभर्मेन्टले चाहिँ त्यो पोलिसीलाई चाहिँ सपोर्ट नगर्ने अवस्था छ। त्यसपछि चाहिँ जुन सर्भिस प्रोभाइडरको स्ट्रक्चरिङ चाहिँ राम्रो हुन सकेको छैन, कुनै ठाउँमा धेरै नै छ, कुनै ठाउँमा कम छ भनेपछि uneven distribution of service provider अर्को एउटा प्रब्लम छ। त्यसपछि अलिकता प्रोसेस ओरिएन्टेड धेरै भयो, जुन पब्लिक एडमिनिस्ट्रेसन कन्सेप्ट अलिकता धेरै ल्याएको छ भन्दाखेरि पब्लिक म्यानेजमेन्ट भन्दा पनि पब्लिक एडमिनिस्ट्रेसनमा बढी फोकस भएको छ, प्रोसेस ओरिएन्टेड भयो। त्यसपछि हाम्रो सिभिल सोसाइटी पनि पोलिटिकली डिभाइडेड छ, तर theoretical principle of civil society should be based on कि इस्युमा फोकस गर्ने, तर यहाँ पार्टिसन बेस्ड बढी भएको छ। त्यसपछि मोडर्न टेक्नोलोजीको युसेजहरूमा पनि प्रब्लम छ, त्यस्तो धेरै एकदमै प्रोलिफरेसन पनि भएको छैन। त्यसपछि targeted consumer does not get service and cultural practice of maintaining secrecy। यो अघि पनि हामीले भन्यौँ कि जुन अथोरिटी एउटा लङ टाइमदेखि युनिटरी गभर्नेन्स थियो, त्यसले गर्दा चाहिँ सेक्रेट कल्चरहरू अहिलेसम्म पनि हटेको छैन र मल्टिलेयर डिसिजन मेकिङले सर्भिस डेलिभरीलाई स्लो भइसकेको छ। मलाई केही कुरा रोडै बनाउनु छ, मलाई यो सिम्पल एउटा बेसिक टेन्डर, एउटा बेसिक सामान पनि पर्चेस गर्नु पऱ्यो भने मलाई चाहिँ एउटा लङ लिस्ट अफ हायरार्की छ नि त त्यो कुराहरू, त्यो कुरा पाउनको लागि। सो त्यसले गर्दा स्लगिस कोअपरेसन भयो, time delay in decision making भयो, अनि करप्सन र म्याल प्र्याक्टिस त भन्नै परेन। अनि IT related खासै चाहिँ सोध्दैन। अब चाहिँ हामीले यो अझ यसलाई अब हामीले त प्रब्लमहरू त थाहा पाइसक्यो नि त, यो यो समस्या छ भनेर। अब चाहिँ यसलाई चाहिँ सल्भ कसरी गर्ने त? How do you solve this? So different सेगमेन्टमा हामीले सल्भ गर्न सक्छौँ। पोलिसी वाइज हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि जुन अब फेडरल सिभिल सर्भिस छ, जुन सिभिल सर्भिस छ अहिलेको फेडरलिजमलाई मिट गर्ने खालको सिभिल सर्भिस बनाउनु पर्यो, एक्ट बनाउनु पर्यो। त्यसपछि हाम्रो फेडरलिजम पनि कम्पिटेटिभ फेडरलिजम त छैन नि त कि एउटा स्टेट एउटा काममा एउटा स्टेटले एउटा पार्टिकुलर तहले गर्ने, अरूले अरूसँग मतलबै छैन। हाम्रो त कोअपरेटिभ फेडरलिजम छ। सो तिनै तहको सरकार मिलेर गर्नु पर्यो। मिलेर गर्नको लागि चाहिँ हाम्रो त्यति इन्स्टिट्युसनल क्यापेसिटी हुनु पर्यो, जसले गर्दा चाहिँ हामी इन्स्टिट्युसनल जसले गर्दा चाहिँ हामीले तिन तहको सरकारलाई समन्वय गराउन सक्नु पर्यो नि त। त्यसको लागि त्यस्तो पोलिसी हुनु पर्यो। त्यसपछि डिमान्ड ड्रिभन पब्लिक सर्भिस, त्यसपछि कोड अफ कन्डक्टहरू पनि, these are policy र लिगल रिफर्म्स गर्न सक्छौँ। अब इन्टायर स्ट्रक्चरल रिफर्मको लागि चाहिँ अगेन इन्टर रिलेसनसिपको लागि मेकानिजम, वान विन्डो सर्भिसको व्यवस्था राख्न पर्यो। इभन इन्भेस्टमेन्टमा पनि वान विन्डो पोलिसी राख्न पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरलाई लोडको नेचरको हिसाबले, स्पेसलाइजेसनको हिसाबले त्यसलाई रिस्ट्रक्चर गर्नु पऱ्यो। कुनै ठाउँमा धेरै नै जनता छ भने त्यही हिसाबको म्यान पावर, त्यही हिसाबको टेक्नोलोजी, कुनै ठाउँमा कम छ भने त्यही हिसाबले प्रपर ओएनएम हुनु पऱ्यो। अर्गनाइजेसनल स्ट्रक्चरलाई रिइन्जिनियरिङ गर्न पर्ने हुन्छ। म्यानेजरियल पोइन्ट अफ भ्यूले हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि कम्प्लेन नहोस्, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अझ बेटर गर्न सकौँ, त्यसपछि डिजिटल गभर्नेन्सको इनिसिएटिभहरू भयो, त्यसपछि transparency, accountability, efficiency, these are potato points you can mention। अब ह्युमन रिसोर्स बेसिसमा चाहिँ के गर्न सकिन्छ त? ह्युमन रिसोर्स बेसिसमा चाहिँ पब्लिक सर्भिस दिने चाहिँ मान्छे, they should be capable enough to deal with all this। त्यसपछि innovation and creativity of career developing, efficiency and professionalism। अनि त्यसपछि चाहिँ इभ्यालुएसन, मोनिटरिङ एन्ड इभ्यालुएसन अर्को एउटा समस्या छ। हामीले काम गर्छौँ तर काम गरेको पर्फर्मेन्सको इम्प्याक्ट हामीले एकदमै, this is very neglected aspect in our entire public administration and public service। त्यो एमएनडी मेकानिजमलाई अझ स्ट्रेन्थेन गर्नु पर्यो। Public hearing, social audit, public अडिटहरूलाई अझ इफेक्टिभ गर्नु पर्यो। बिफोर काम हुनुभन्दा पहिला पनि हामीले इन्फर्म गर्नु पर्यो to the citizen, to the beneficiary। र काम भइसकेपछि पनि हामीले सोसियल अडिट मार्फत, त्यहाँबाट सिटिजन ज्युरीहरू मार्फत चाहिँ हामीले लिन पर्ने हुन्छ सजेसनहरू। अनि बल्ल गएर they will tell, service beneficiary will tell that has service been equally delivered as per the plan or not।
त्यसरी चाहिँ हामीले सर्भिस डेलिभरीलाई अझै बेटर गर्न सक्छौँ। सो क्वेसनहरू यस्तै यस्तै फर्मेटमा अब अलिकता प्यासिभ भोइस मिलाएर के के गरेर सोध्न सक्छ। So this ends our first and second chapter. त्यसपछि चाहिँ हामी political neutrality, commitment, transparency and accountability च्याप्टरको बारेमा पढ्छौँ। त्यसको लागि चाहिँ 2 मिनटको ब्रेक लियौँ। म अलिकता एकचोटि म्यासेज हेरिहाल्छु है। थर्ड च्याप्टर हाम्रो भनेको छ political neutrality, commitment, transparency and accountability. Transparency हामीले चाहिँ सेक्सन एमै पढिसकेको छौँ र त्यही कुरा छ। ट्रान्सपेरेन्सी भन्ने त्यस्तै कुराहरू रिलेटेड छ कि जुन कुनै पनि सार्वजनिक संस्थान छ या कुनै पनि सरकारी कार्यालयहरू छ, निकायहरू छ, they should be transparent enough to deliver the information, proactive disclosure बेसिसमा छ र त्यही कुरालाई यहाँ पनि त्यही कुरा एक्सप्लेन भएको छ। So let's start with political neutrality. What is political neutrality? नेपालीमा यसलाई भन्छ राजनीतिक तटस्थता। It is about कि म एज अ सरकारी कर्मचारी छु भने जुनसुकै गभर्मेन्ट आयो भने I will serve them to my fullest. मेरो जति पोटेन्सियल छ, I will not criticize the government, I will serve them. जे नीति नियम लागू गर्यो, यस पोलिसी बनाउँदाखेरि पोलिसी बनाउने काम चाहिँ it's not my task. म त्यसमा चाहिँ साइन्टिफिक एसिस्ट गर्न सक्छु, टेक्निकलिटीमा एसिस्ट गर्न सक्छु, बट पोलिसी मेकिङ काम चाहिँ लेजिस्लेटिभकै हो, because they are the voice of people in the democracy. र त्यो काममा चाहिँ एज अ गभर्मेन्ट, मतलब एज अ सरकारी कर्मचारी, गभर्मेन्ट इम्प्लोइ चाहिँ up to my full capacity I will serve them. It is the capacity of bureaucracy to serve and comply with every ruling government, being neutral to any specific political ideology while executing their responsibility. No exercise of political power on the affairs and activities that are legitimately justified. अब जुन कुरा कानुनी रूपमा वैधानिकता छ, पहिलादेखि नै they are already justified, त्यस्तो कुरामा चाहिँ हामीले पोलिटिक्स लाउन भएन है। त्यस्तो कुरामा चाहिँ हामीले पोलिटिकल आइडियोलोजी चाहिँ लाउन भएन। Yes, I may as a individual जुन इभोल्युसन हुँदाखेरि I may have my personal opinion about the politics, but while serving मैले त्यो कुरा चाहिँ पोलिटिक्स प्रिन्सिपल हटाएर गर्नुपर्छ। यही कुराहरूमा फोकस भएको छ। So what is hence political न्युट्रलिटीमा के कुरामा फोकस गर्छ भन्दाखेरि administrator should be neutral but competent enough to assist political authority. तिनीहरूलाई एसिस्ट गर्न पर्यो। यो भएन कि मलाई यो सरकार मन परेन भने I'm not going to help them. Bureaucracy should be impersonal and work on the basis of rule of law without any personal sentiment. त्यहाँ चाहिँ व्यक्तिगत भावनाहरू it does not matter. What is in the rule, what is my responsibility, that matters more than it. Implementing the doctrine of law requires bureaucratic neutrality भनेपछि again it emphasizes the political neutrality importance. Rule of law यदि लागू गर्नु छ, कन्स्टिट्युसनलिजमको लागू गर्नु छ, democratic norms and value if लागू गर्नु छ भने political neutrality is the most important prerequisite है। So why it is important? Let's start. सबभन्दा पहिला चाहिँ अब पोलिटिकल न्युट्रालिटी भयो भन्दाखेरि जुन मेरिट कर्मचारीको मेरिट सिस्टम छ that will be more strengthened. त्यसपछि चाहिँ इम्पार्सियालिटीको प्रिन्सिपल आउँछ। अब कोही मान्छे कुनै पार्टीको भयो पनि we have to deliver service भन्ने कुरा आउँछ। We cannot discriminate them. Protection against corruption and abuse of power, effective governance with administrative specialization, professional dignity, प्रोफेसनलिजमलाई पनि मेन्टेन हुने भयो र जुन के भन्छ पोलिटिक्सको या पोलिटिसाइजेसनको जुन इम्प्याक्ट छ त्यो इम्प्याक्टलाई ब्युरोक्रेसीभन्दा टाढा राख्ने। तर अगेन अब पोलिटिकल न्युट्रालिटी सुन्दाखेरि थ्योरिटिकल कन्सेप्ट भन्दाखेरि एकदम राम्रो सुनिन्छ नि त, because it focuses over कि अब पुरै पोलिटिक्सभन्दै टाढा गएर हामीले काम गर्नुपर्छ। बट टेक्निकली यो सुन्दाखेरि theoretically it's fine, but technically it's not possible. किनभने it's first of all कहिलेकाहीँ के हुन्छ भन्दाखेरि not suitable in case where political institution and system are in embryonic stage. भर्खर भर्खर जुन कन्ट्री ट्रान्जिसनल फेजमा गएको छ त्यस्तो केसमा चाहिँ पोलिटिकल न्युट्रालिटी हुन भएन। त्यस्तो अब जसरी अस्ति भर्खर 2063मा हाम्रो त्यो मोनार्कबाट हामी रिपब्लिक सिस्टम 63 64तिर मोनार्कबाट हामी रिपब्लिकतिर आयौँ, त्यतिखेर चाहिँ एडमिनिस्ट्रेसन should serve them. त्यहाँ यो भन्न मिल्यो ल तपाईँहरू जे गर्न मन छ गर्नु न त, हामीले तपाईँको कामलाई एसिस्ट गरिदिन्छ भनेर भन्न भएन है। त्यस्तो केसमा चाहिँ एसिस्ट गर्न पर्यो, त्यस्तो केस सजेसन दिन पर्ने हुन्छ। त्यसपछि ब्रिडिङ ग्राउन्ड फर करप्सन। अब यस्तोमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पोलिटिकल न्युट्रालिटीको नाममा चाहिँ एकाउन्टेबिलिटी ट्रान्सफर मेकानिजम धेरै भएको देखिन्छ। Civil service is a sub system of larger political system. Of course यो पनि एउटा इम्पोर्टेन्ट लाइन हो कि अब सिभिल यो छैन कि bureaucracy is not different dichotomy, different branch and politics is a different branch. Of course not. Politics is the voice of people and civil service is the channel. So यही ब्रोड स्पेक्ट्रममा पोलिटिक्सको एउटा ब्रोड स्पेक्ट्रममा सिभिल सर्भिस पर्छ। So practically it's not possible to isolate them. यही कुराहरू छ। सो पोलिटिकल न्युट्रालिटीलाई अझ स्ट्रेन्थेन गर्नलाई हामीले के के कुराहरू गर्न सकिन्छ? What are the preventive मेजर्सहरू? First of all त clear demarcation of line. Bureaucrats र पोलिटिसियनको बिचमा क्ल्यारिटी हुनु पऱ्यो कि तिम्रो काम यो हो, तिम्रो काम यो हो, तिम्रो यो यसको मेडल हुन भएन, तिमीले योमा मेडल हुन भएन, फर्स्ट कुरा। त्यसपछि चाहिँ रिवार्ड एन्ड पनिसमेन्टको कुरा भयो। त्यसपछि ट्रेड युनियनको irregularity in the name of politics, त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो। जुन निजामतीहरूको पनि युनियनहरू छ, those are entirely based on party politics, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न पर्ने हुन्छ। त्यसपछि पोलिटिकल इन्फ्लुएन्स हुन नदिनको लागि चाहिँ लिगल सेफगार्ड मेकानिजमहरू चाहिँ हामीले इस्टाब्लिस गर्न पर्यो। Encouraging ethical conduct and accountability, constructive dialogue between bureaucrats and politicians, respecting the laws and constitution, promoting the culture of professionalism, integrity and accountability. Additionally चाहिँ हामीले कर्मचारीको चाहिँ कोड अफ कन्डक्टमा पुरै क्ल्यारिटी हुनु पर्यो। वाइल रिक्रुटिङ देम ती कुराहरू कोड अफ कन्डक्टमा प्रपर क्ल्यारिटी हुनु पर्यो। यो कुरा तपाईँले गर्नुपर्छ, यो कुरा चाहिँ गर्न भएन। These are some of the preventive measure to promote the political neutrality. अब चाहिँ हाम्रो के भन्छ ल लिगल वाइज चाहिँ पोलिटिकल न्युट्रालिटी रिलेटेड के के प्रोभिजनहरू छ त? सबभन्दा पहिला चाहिँ आर्टिकल 285मै भनेको छ चाहिँ हरेक तहको सरकारले चाहिँ सरकारी कर्मचारी गठन गर्न सक्छन् है। And that should be based on the act, law हिसाबले काम गर्नु पर्यो, not on the doctrine of any political philosophy yeah on the doctrine of the any party ideology and mandates. एकदम हरेक मतलब गभर्मेन्टसँग त्यति अधिकार छ, हरेक तिन तहको सरकारसँग त्यति अधिकार छ कि तिमीहरूले चाहिँ आफ्नो आफ्नो त्यो गर्न सक्छौ, के भन्छ, आफ्नो आफ्नो लज बनाउन सक्छौ भन्ने चाहिँ संविधानमै मेन्सन भएको छ। एडिसनली हाम्रो स्टेट पोलिसीमा पनि के भनेको छ, गुड गभर्नेन्समा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई फेयर बनाउने, कम्पिटेन्ट बनाउने, इम्पार्सियल बनाउने, ट्रान्सप्यारेन्ट, एकाउन्टेबिलिटी, कुनै प्रकारको करप्सनहरूबाट प्रिभेन्ट गर्ने, यी कुराहरू चाहिँ मेरो स्टेट पोलिसीमा पनि मेन्सन भएको छ। त्यसपछि सिभिल सर्भिस एक्ट निजामती ऐन 2049मा पनि मेन्सन भएको छ कि कुनै पनि मतलब सरकारी कर्मचारीले पोलिटिकल एक्टिभिटिज डाइरेक्टली इन्डाइरेक्टलीमा भाग लिन पाउँदैन। सुशासन ऐनमा पनि यो कुराहरू मेन्सन भएको छ कि मिनिस्ट्री र सेक्रेटेरिएटको बिचको जुन मिनिस्ट्री सेक्रेटेरिएट भनेपछि ब्युरोक्रेसी, मिनिस्ट्री भनेपछि पोलिटिक्स, पोलिटिसियन, यिनीहरूको बिचको चाहिँ रोल्स एन्ड रेस्पोन्सिबिलिटीको क्लियर डिमार्केसन छ। एडिसनली चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा पनि भनेको छ एक्जिक्युटिभको के रोल हुन्छ, लेजिस्लेटिभको के रोल हुन्छ, अख्तियार दुरुपयोग आयोग भयो, त्यसपछि प्रिभेन्सन अफ करप्सन एक्ट भयो। These are some of the legalities associated with the political neutrality. त्यसपछि आउँछ अर्को हाम्रो सेकेन्ड पार्ट आउँछ commitment. So first of all, what is commitment? जुन हामीले अब सिम्पल भाषामा भन्दाखेरि कमिट रिलेसनमा पनि भन्छ नि, I am committed towards you, I am committed towards you भनेपछि मेरो एउटा साइकोलोजिकल एट्याचमेन्ट छ तिम्रो प्रति that I will be always faithful towards you. मेरो एक्सनहरू त्यस्तो केही हुँदैन जसले गर्दा तिमीलाई कुनै प्रकारको हानि गर्छ। So that is in terms of relationship. Same कुरा happens in commitment in public service. Commitment is a direction and psychological attachment that a civil service servant have toward the organizational goal and objective. भनेपछि मैले एज अ सिभिल सर्भेन्ट छ भने मलाई यो सरकारी कार्यालयको जुन एउटा गोल छ त्यसको लागि चाहिँ म कतिको कमिटेड छु, आफ्नो काम, आफ्नो पुरा साइकोलोजीहरू, मैले आफ्नो एक्सनहरू त्यो केही गर्दिनँ जसले गर्दा अर्गनाइजेसनल गोलको एगेन्स्टमा जाने, जसले गर्दा चाहिँ objectivity of my रोलको एगेन्स्टमा जाने। That's about commitment. So administration should not be committed toward the political ideology, but towards the implementation of government plans and policies. अघि यो पनि पोलिटिकल न्युट्रालिटीकै एक्सटेन्सन हो कि अब हामीले चाहिँ एज अ सरकारी कर्मचारी भएर चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्ने। So basically there are two types of commitment. एउटा त एडमिनिस्ट्रेटिभ कमिटमेन्ट हुन्छ, अर्को चाहिँ पोलिटिकल कमिटमेन्ट हुन्छ। एडमिनिस्ट्रेटिभ कमिटमेन्ट भनेपछि म एज अ सरकारी कर्मचारी चाहिँ मेरो कमिटमेन्ट के को लागि हुनु पर्यो? For any party? Definitely not. For what? For the constitution, for the rule of law, for the national interest, for the public service. That is about administrative commitment. तर त्यही पोलिटिकल कमिटमेन्ट, कुनै पनि पार्टीका मान्छे छ, कुनै नेताहरू छ भने they are committed for their parties, they are committed for the people. These are more realist and professionalism. यिनीहरू चाहिँ यिनीहरूको पपुलिस्ट बढी हुन्छ। These are more technical, these are अलिकता के।
के भन्छ, जेनरलिस्ट बढी हुन्छ। यिनीहरूको इस्युजहरू एकदम कोर हुन्छ। जसरी म राजस्व विभागमा छु भने मेरो काम के छ? मेरो राजस्व रिलेटेड सर्भिस डेलिभर गर्ने, that will be my commitment. But for any politician, कुनै मन्त्री छ, सांसद छ, तिनीहरूको स्पेक्ट्रम चाहिँ ब्रोडर हुन्छ। अनि एकाउन्टेबिलिटी मेकानिजम कस्तो हुन्छ? आफूभन्दा सुपेरियोरिटीको लागि हुन्छ। यसको पोलिटिकल कमिटमेन्टको एकाउन्टेबिलिटी मेकानिजम कसको लागि हुन्छ भन्दाखेरि पब्लिकको लागि। सो अब संविधानमा पनि यही कुराहरू मेन्सन भएको छ। अघि पोलिटिकल न्युट्रालिटीकै कुराहरू हामीले एडप्ट गर्न सक्छौँ। गुड गभर्नेन्स एक्टहरू भयो। त्यसपछि चाहिँ why is commitment essential? Particularly commitment किन इसेन्सियल छ भन्दाखेरि कमिटमेन्ट नभई म यदि कुनै रिलेसनसिपमा कमिटेड छैन भने definitely I will not promote, I will not give my 100% efficiency. Same happens in सरकारी कर्मचारी पनि। If the कर्मचारी are not committed, and commitment we have already discuss, both type of commitment हुन्छ, पोलिटिकल कमिटमेन्ट पनि हुनसक्छ। If they are not committed, they can't deliver the expected outcome. त्यसको लागि इफेक्टिभ इम्प्लिमेन्टेसन अफ पोलिसिजहरूको लागि, त्यसपछि चाहिँ कमिटमेन्ट भयो भने उसको आफ्नो कमिटमेन्ट छ, पोलिटिकल आफ्नो कमिटमेन्ट छ, एडमिनिस्ट्रेटिभ आफ्नो कमिटमेन्ट छ भने एउटा तिनीहरूको क्लियर लाइनिङ हुन्छ नि त। अनि त्यसले गर्दा लाइनिङ क्लियर भएपछि रिलेसन पनि राम्रो हुने भयो, इथिकल कन्डक्ट, प्रोफेसनलिजमहरूलाई पनि प्रमोट गर्ने भयो। त्यसपछि सर्भिस डेलिभरीमा सिटिजनको चाहिँ अझ बढी ट्रस्ट हामीले गेन गर्न सक्छौँ। When we are doing our work much better, then we can gain trust from the citizen. तर अगेन कुनै कुराको everything has a both double edge sword. जसरी हामीले अघि पनि भन्यो, पोलिटिकल न्युट्रालिटी सुन्दाखेरि एकदम it seems very fancy word, it seems very ओहो, it's very possible जस्तो लाग्छ, but practically it's not possible नि त, किनभने both neutrality is a spectrum, neutrality is a subset of politics. Similarly, commitment सुन्दाखेरि राम्रो लाग्छ कि wow, they are very committed, he or she is very committed toward his her work. तर त्यसको प्रब्लम के छ भन्दाखेरि एउटा एक्सेसिभ बर्नआउट भइदिन्छ। कहिलेकाहीँ एकदमै धेरै कमिटेड हुँदाखेरि, कामप्रति नै कमिटेड हुँदाखेरि चाहिँ फिजिकल, साइकोलोजिकल, मेन्टल बर्नआउट हुन्छ। त्यसपछि स्ट्रिक्ट कोही मान्छे अब कुनै कुनै हुन्छ नि एकदम स्ट्रिक्ट, यो कागज, यो कुनै काम गराउनु छ भने यही यही प्रोसेस, यही यही कागज चाहिन्छ नि, नत्र भने म कामै गर्दिनँ भनेपछि रिजिडिटी आउँछ। त्यो पनि एउटा not good thing नि त, एफिसियन्सी घटाउने काम गर्छ त्यसले गर्दा। अनि त्यस अर्को प्रब्लम के आउँछ भन्दाखेरि it creates a tension between bureaucrats and politician, party line worker. अब पार्टी लाइन वर्कर भनौँ, कार्यकर्ताहरू भयो, नेताहरू भयो, they expect कि जुन कर्मचारी छ, they are molded according to them, because ultimately तिनीहरूकै पोलिसीलाई इम्प्लिमेन्ट त गरिरहेको छ। बट कम्प्लिटली यो एकदम आफ्नै कामप्रति कमिटेड भयो भन्दाखेरि एकदम टेन्सन राइज हुन्छ। त्यसले गर्दा फ्रिक्वेन्ट ट्रान्सफर हुने काम हुन्छ। त्यसले गर्दा चाहिँ के भन्छ, डेडलक हुने सिचुएसन पनि हुने गर्दछ। And resistance to criticism and changes to new idea and innovation. अब कोही मान्छे छ, एउटा काम छ, यसको काम यही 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 प्रोसेसमा मात्र भएर काम सकिन्छ, कुनै डकुमेन्ट बनाउनु छ भने यो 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 चाहिन्छ नै, नोटरी भएको चाहिन्छ नै, त्यस्तो एकदम रिजिड हुन्छ भने त्यो प्रोसेस ओरिएन्टेड धेरै भयो। प्रोसिजर ओरिएन्टेड हुँदाखेरि चाहिँ एफिसियन्सी एकदमै घट्दै घट्ने जान्छ है त। सो अब हाम्रो केसमा चाहिँ न्युट्रालिटी र कमिटमेन्टको सिचुएसन कस्तो छ त नेपालको केसमा? Is it good, it is bad? Status हामीले एनालाइज गरौँ। क्वेसन यसरी सोध्छ, analyze the neutrality in context of Nepal, what can be done further to strengthen, यी कुराहरू छन्। अफकोर्स एउटा त हामीले फ्रिक्वेन्टली भनिरहेकै छौँ कि growing political interference and politicization of bureaucracy, high level civil पोजिसनहरू जुन छ त्यो गभर्मेन्टको चेन्ज हुनसाथ सचिव, मुख्य सचिवहरू जुन हुन्छ, गभर्मेन्टको चेन्ज हुनसाथ त्यो चेन्ज हुने गर्दछ। त्यसपछि सिभिल इम्प्लोइजहरू, कर्मचारीहरूको बिचमा पनि एउटा डिभिजन छ, कन्सट्यान्ट डिभिजन छ। सर्भिस डेलिभरीहरू अलिकति पार्टी ओरिएन्टेड बढी भएको देखियो। पर्फर्मेन्स इभ्यालुएसनहरू पार्टी एफिलिएसन भयो। कोही एउटा पार्टीको छ, म एमालेको कर्मचारी छु या म काङ्ग्रेसको कर्मचारी छु र त्यही सरकारमा छ भने मेरो पर्फर्मेन्स मूल्याङ्कन चाहिँ राम्रो हुने, यदि मेरो पार्टीको विरुद्ध छ भने चाहिँ मूल्याङ्कन राम्रो नहुने। ट्रेड युनियनहरू पनि पार्टीगत ट्रेड युनियन भएको देखिन्छ। अनि टुवर्ड्स वर्क भन्दा पनि, टुवर्ड्स सर्भिस डेलिभरी भन्दा पनि commitment that has more shifted towards the politics. So these are the some of the problems associated with the commitment and neutrality in context of Nepal. अब यसलाई सल्युसन कसरी गर्ने? यसको सल्युसन के छ भन्दाखेरि जति ओभरसाइट मेकानिजमहरू छ, इन्स्टिट्युसनहरू छ, तिनीहरूलाई अझ स्ट्रेन्थेन गर्ने, तिनीहरूलाई अझ अटोनोमी दिने।
लोकसेवा भयो, सतर्कता केन्द्र भयो, अख्तियार भयो। त्यसपछि अघि पनि मैले भने, कोड अफ कन्डक्ट चाहिँ क्ल्यारिटी हुनु पर्यो। यो काम गर्ने, यो काम नगर्ने, यो काम गरेनौ भने यसको दण्ड स्वरूप यो हुन्छ। That should be a very clear code of conduct हुनु पर्यो। पब्लिक सर्भिस डेलिभरीलाई अझ सिटिजन सेन्ट्रिक बनाउनु पर्यो। प्रोसेस ओरिएन्टेड भन्दा पनि हामीले रिजल्ट ओरिएन्टेड बनाउनु पर्यो। ट्रान्सप्यारेन्ट, एकाउन्टेबल मेकानिजम बनाउनु पर्यो। त्यसपछि individual level interaction civil service like motivation and recognition. This is very important है। अब कमिटमेन्टै गर्नु छ भने मैले केही काम गरिरहेको छु र मेरै काउन्टर पार्टमा अर्को साथीले काम गरिरहेको छ। मैले धेरै काम गरे पनि मैले स्यालेरी त्यत्तिकै पाउने हो, मेरो वर्क एक्सपिरियन्स उत्तिकै बढ्ने हो। उसले पनि गरे पनि, उसले नगरे पनि उत्तिकै बढ्दो रहेछ। So why should I work भन्ने एउटा ह्युमन नेचर आउँछ कि। सो त्यो कुरा हुनु पऱ्यो कि someone is doing out performing well भनेपछि त्यसको लागि चाहिँ रिकग्निसन हुनु पऱ्यो, रिवार्ड सिस्टम हुनु पऱ्यो, पर्फर्मेन्स ट्र्याकिङ हुनु पऱ्यो। प्रमोसन गर्दाखेरि यी कुरा सबै कुराहरू ध्यान दिन पर्ने हुन्छ। अनि बल्ल गएर कमिटमेन्ट हामीले इन्स्योर गर्न सक्नु पऱ्यो। So these all are proactive measures for the commitment and protecting civil servant from undue political influence है त। र ट्रान्सपेरेन्सीको कुरै भन्दै गर्दाखेरि अगेन it's about transparency भनेको के हो, पहिला त्यो बुझौँ। ट्रान्सपेरेन्सी is more about कि गभर्मेन्टले आफ्नो प्लान, पोलिसिज, एक्सनहरूलाई सिटिजनलाई भिजिबल गर्ने, स्टेट सिटिजनलाई भिजिबल गर्ने, प्रोसेसहरूलाई प्रिडिक्टेबल गर्ने, त्यही हो ट्रान्सपेरेन्सी भनेपछि। It's about making everything visible. Government unless public के भन्छ, अनलेस कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्छ जुन कुरामा, त्यो बाहेक सम्पूर्ण पब्लिक इम्पोर्टेन्सको कुराहरूलाई चाहिँ हामीले भिजिबल गर्ने के, that is about transparency. यो हामीले अघि पनि त्यो पहिलाको सेक्सनमा भइसकेको छ, so I am not repeating it. र lastly it's about accountability. Accountability भनेको के छ? हामीले एकाउन्टेबिलिटी फ्रिक्वेन्टली पढिरहेको छौँ। सेक्सन डीमा पनि हामीले सोसियल एकाउन्टेबिलिटीको बारेमा पढ्छौँ, फोर्थ पेपर सर्भिस बेसमा पनि हामीले एकाउन्टेबिलिटीको कुरा पढ्छौँ। So what is accountability? Accountability भनेको मैले आफ्नो गरेको केही एक्सन छ, मैले आफ्नो गरेको केही काम छ भने त्यो कामप्रति चाहिँ म एकाउन्टेबल हुनु पऱ्यो, रिस्पोन्सिबल हुनु पऱ्यो। मैले चाहिँ एक्सप्लेनेसन दिनु सक्नु पऱ्यो कि I did this work र त्यसको फलस्वरूप यो भयो। That is accountability. उत्तरदायित्व, उत्तर दिन सक्नु पऱ्यो, answerability. So accountability is responsibility for assigned job and answerability to the result of action. Obligation to give explanation and provide account of own actions or decision. Hence, accountability is the extent and capability to hold the state and service provider accountable and make them responsible towards the need of citizen and beneficiary. So, broad spectrum हेर्नु पर्दाखेरि whoever provides service delivery, whoever gives the service, तिनीहरू चाहिँ सिटिजनको वेलफेयरमा काम गरेको हुनुपर्छ भन्ने कुरा फोकस गर्छ। So what are the aspect? Responsiveness हुनु पर्यो कि केही काम यदि if that is your work भने एकदम इमिडिएट रिस्पोन्स गर्नु पर्यो। होइन कि म कुनै नागरिक के भन्छ, नागरिकता विभागमा छु अनि त्यहाँ गएर मैले कोही मान्छे आयो मनिर भने मैले त्यसलाई भन्न पाउँदिनँ कि म पछि गर्छु। I should be responsive एकदम। त्यसपछि रिस्पोन्सिबिलिटी, मलाई दिएको काम हुन्छ त्यो एकदम लिगल तरिकाले, एकदम लेजिटिमेट तरिकाले हाम्रो ड्युटी निभाउने। त्यसपछि एन्सरेबिलिटी, आफूले गरेको कामको एन्सर दिन सक्नु पर्यो। ती कुराहरू छ। सो एकाउन्टेबिलिटीको इकोसिस्टमहरू अन्तर्गत के के पर्ने भयो भन्दाखेरि media, civil society, of consequences management, access to information, democratic oversight, these are some of the ecosystem स्कोपहरू भनौँ न, लिगल रिपोर्टिङ फ्रेमवर्कहरू भयो। So what are the types of accountability? Management, legal, political, financial, moral, ethics, institutional. Management accountability भनेपछि यो काम यस्तो अर्को स्ट्रक्चर किन राख्यो? लिगल एकाउन्टेबिलिटी भनेपछि लिगल कम्प्लायन्सेसहरूमा फलोअप गर्नु पऱ्यो, ती कुराहरू नै छ। So what are the indicators of public accountability भनेपछि पब्लिक इन्फर्मेसनको क्वालिटी कस्तो छ, मैले के इन्फर्मेसन सिक गरेको छु भने अब if someone is answerable भनेपछि त्यो एन्सरेबलको लागि त केही इन्फर्मेसन दिएको होला नि त। मैले कसैसँग सोधेँ यो काम किन भएन, तपाईँको यो जिम्मेवारी हो भने त्यसले दिएको इन्फर्मेसन कतिको क्वालिटी छ, कतिको रिलायबल छ। Moral and ethical conduct of public official, citizen and stakeholder participation, oversight mechanism, 3 efficiency, effectiveness and efficiency, effectiveness and something E, efficiency, effectiveness and if something is एउटा बिर्सेँ मैले, utilization of resources. And there are two types of accountability, एउटा horizontal accountability, एउटा vertical accountability. Horizontal accountability भनेपछि सेम लेभल अफ accountability. अब organs of state छ, भनेपछि लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी छ भने these are same level of government, यिनीहरूको बिचमा एकाउन्टेबिलिटी भयो। या कार्यालयहरू छ, अब जसरी मानौँ न कोही प्रहरी कार्यालय छ, प्रहरी कार्यालयको कर्मचारीले राम्ररी काम गरेन भने त्यसलाई हेर्नको लागि अदालत छ नि त। या कुनै अर्को मालपोतको कर्मचारी काम गरेको छैन भने त्यो रिपोर्टहरू हेर्नको लागि भिजिलेन्स सेन्टर छ नि त। भिजिलेन्स सेन्टरको काम गर्नको लागि अझ सिमिलर कुनै अफिस छ, कुनै मन्त्रालय, एउटा मन्त्रालयले काम गरेको छ छैन त्यसको बजेट हेर्नको लागि अर्थ मन्त्रालय छ, अर्थ मन्त्रालयको हेर्नको लागि चाहिँ फेरि फर्दर अख्तियार पनि छ। सो डिफ्रेन्ट एउटा हरिजन्टल सेम लेभल अफ मन्त्रालय छ भने सेम लेभल, डिपार्टमेन्ट छ भने same level, that's horizontal accountability. र भर्टिकल एकाउन्टेबिलिटी भनेपछि माथि के भन्छ गभर्मेन्ट छ भने त्यसले पब्लिकको लागि, तलको कुनै सरकारी कार्यालय छ भने तिनीहरूले आफ्नो माथिल्लो सरकारी निकायहरूलाई रिपोर्ट गर्नु, माथिल्लो सरकारी निकायहरूलाई चाहिँ जवाबदेहिता प्रदान गर्नु, that's about vertical accountability. र डायगोनल एकाउन्टेबिलिटी एकदम mix match of vertical and horizontal. अब जसरी जस अन्तर्गत चाहिँ मिडिया भयो, सोसल सिभिल सोसाइटी भयो, कोअपरेटिभ्सहरू भयो, they don't fall under neither vertical nor horizontal, कुनैमा फल गर्दैन। So they fall under diagonal accountability. It operates between the space between horizontal and vertical accountability, also known as indirect accountability. So यहाँ एकाउन्टेबिलिटीमा मिडियाको रोल के छ त? मिडियाको रोल के छ भन्दाखेरि they can do investigative journalism, RTI act को प्रपर युज तिनीहरूलाई थाहा छ, पब्लिकलाई इङ्गेज गर्न सक्छ, पब्लिकको ओपिनियन सेप गर्न सक्छ, एडभोकेट गर्न सक्छ फर पार्टिकुलर इस्यु, गभर्नेन्स के भन्छ गभर्नेन्सको पर्फर्मेन्सलाई पब्लिकको सामु डिसिमिनेट गर्न सक्छ। So these are some of the role of media in के भन्छ in the strengthening the accountability mechanism of the public के भन्छ public official or public institution. So हामीले यति कुरा गरिसक्यो, एकाउन्टेबिलिटी भनेको यो हो, आफ्नो जवाबदेहिता गर्नुपर्ने हुन्छ। So why it is important? Like मैले आफ्नो केही काम गरेँ, मैले कहिले पनि इम्पोर्टेन्सहरू सोच्दाखेरि, कुनै कुराको इम्पोर्टेन्स सोच्दाखेरि हामीले के ध्यान दिनुपर्छ कि त्यो नभएको भए के हुन्थ्यो, त्यसरी सोच्नुपर्छ भने आफै पोइन्ट आउँछ। मानौँ मैले कुनै पनि सरकारी कर्मचारी छ, त्यसले आफ्नो के गर्यो के गरेन कसैले जवाब दिन्न, सिम्पली उसले काम गर्न मन छ भने गरोस्, गर्न मन छैन गर्दैन। त्यस्तो केसमा चाहिँ के हुन्छ त? त्यस्तो केसमा सबभन्दा पहिला के हुन्छ भन्दाखेरि एडहक काम हुन्छ, एडहक इरेसनल काम हुन्छ, जसलाई जे लाग्यो त्यही हुन्छ, त्यसको कामको ट्र्याक रेकर्ड चाहिँ हुँदैन, सबै एकदम तानाशाह हुन जान्छ, लाइक त्यसको एक्सनहरूमा लेजिटिमेसी हुँदैन। सो त्यही कुरा छ, एकाउन्टेबिलिटीको जस्ट रिभर्स गरिदिनु। पब्लिक ट्रस्ट इन गभर्नेन्स कुरा भयो, त्यसपछि डिसिजन मेकिङ मान्छेको हितको लागि नै भयो, प्रोफेसनलिजमलाई मेन्टेन गर्ने कुरा भयो, कुनै प्रकारको डिस्क्रिसनहरूलाई एभोइड गर्ने, गभर्मेन्टको एक्सनहरूलाई लेजिटिमेसी प्रोभाइड गर्ने, पब्लिक पार्टिसिपेसन, यी कुराहरू चाहिँ इम्पोर्टेन्सहरू छन्। So what are the steps of accountability? सबभन्दा पहिला अब साइकल भनौँ न, cycle, phase, steps, everything is same कुरा। पहिला चाहिँ हामीले डिफाइन गर्नु पर्यो, म एउटा सरकारी कर्मचारी छु भने म कसलाई एकाउन्टेबल हुनु पर्यो। मैले काम गरेको छैन भने चाहिँ मैले आफूभन्दा माथिल्लो तहको कर्मचारी भयो, के भन्छ कुनै पोलिटिसियन छ भने, कुनै पोलिटिसियन छ भने त्यसले चाहिँ कसलाई एकाउन्टेबल हुन्छ भन्दाखेरि त्यसले चाहिँ पिपलको लागि एकाउन्टेबल हुन्छ। सो पहिला फर्स्ट अफ अल हामीले फर्स्ट काम के गर्नु पर्यो, हामीले क्लियर डेफिनेसन गर्नु पर्यो कसको लागि एकाउन्टेबिलिटी छौँ। त्यसपछि चाहिँ पर्पस, त्यसपछि स्ट्राटेजी सेट गर्ने, त्यो रिलेटेड टुलहरू। अब एकाउन्टेबिलिटीको पनि त टुल हुन्छ नि, त्यो पर्फर्मेन्स मेट्रिक्स टुलहरू भयो, त्यसपछि त्यसलाई चेक गर्नको लागि रिसोर्सेसहरू त्यो गर्ने, त्यसपछि इभ्यालुएट गर्ने बल्ल। So these are the stages of accountability. अब एकाउन्टेबिलिटी हुनको लागि सबभन्दा प्रिरिक्विसिटहरू के छ, पूर्व शर्तहरू के के छ त? सबभन्दा पहिला त्यो स्टेटको पोलिटिकल will हुनु पर्यो कि yes I am ready to be accountable for my action. ब्युरोक्रेटहरू पनि कमिटेड हुनु पर्यो, ठिक छ हामीले गर्ने कामहरू हामीले चाहिँ जेनरल पब्लिकमा भिजिबल गराउँछौँ भन्ने चाहिँ एउटा डेडिकेसन हुनु पर्यो, कमिटमेन्ट हुन पर्यो, फाइनेन्सियल कन्ट्रोल हुन पर्यो, त्यसपछि चाहिँ पब्लिक पनि अवेर हुन पर्यो, पब्लिक अफिसियलहरूको रेस्पोन्सिबिलिटीहरूमा क्ल्यारिटी हुन पर्यो, ताकि भोलिको दिनमा they don't use ambiguity or any bad faith of laws as a excuse भनेर युज गर्न पाइँदैन। त्यसपछि चाहिँ एकाउन्टेबिलिटी मेकानिजम चेक गर्नको लागि पनि क्यापेसिटी बिल्डिङहरू चाहिँ बुस्टअप गर्नु पर्यो, लिगालिटिजमा पनि हामीले स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ, ट्रान्सप्यारेन्ट यो सारा खेल यहीँ प्रक्युरिङमै हुन्छ, हामीले प्रक्युरमेन्ट एक्टको इन्फोर्समेन्टलाई अझ धेरै स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ, तिनीहरूको इम्प्लिमेन्टेसनको कुरा भयो, कुराहरू छ।
अब संविधानमा चाहिँ एकाउन्टेबिलिटीको बारेमा के मेन्सन छ? अफकोर्स मेन्सन छ। यही अघि पनि हामीले गरिसक्यो, स्टेट पोलिसीकै कुरा छ जसमा चाहिँ गुड गभर्नेन्सलाई अझ राम्रो बनाउने। त्यसपछि एकाउन्टेबिलिटीमा 76 र एन्ड 168, 168को 10 भनेपछि प्रदेशको मन्त्री, सरी, केन्द्रको मन्त्रीहरू चाहिँ एकाउन्टेबल टुवर्ड्स the parliament र प्रदेशको मन्त्री पनि प्रदेशको पार्लियामेन्टमा एकाउन्टेबल हुन्छ। त्यसपछि आर्टिकल 112मा भनेको छ फेडरल कन्सोलिडेटेड फन्डहरू पार्लियामेन्टकै त्योमा एप्रुभलमा हुने हुन्छ। त्यसपछि आर्टिकल 27मा आरटिआई एक्ट छ, जस अन्तर्गत चाहिँ गभर्मेन्टलाई पब्लिक अफिसियलले इन्फर्मेसन दिनै पर्ने एउटा मतलब एउटा कम्पल्सन भनौँ न, त्यो मेन्सन गराएर रहेछ। त्यसमा एडिसनली अरू अरू कुराहरू हामीले अघि पनि डिस्कस गरिसकेको कुराहरू छ। गुड गभर्नेन्स, आरटिआई एक्ट भयो, करप्सन एक्ट भयो, Civil Service Public Procurement Act भयो। त्यसपछि ratification of acquisition and spending of public resources by legislative parliament, किनभने अफकोर्स कन्ट्रीको जुन नेसनल पर्स जुन छ, वालेट भनौँ न, वालेट कसको हातमा छ भन्दाखेरि लेजिस्लेटिभको हातमा छ। सो लेजिस्लेटिभबाट चाहिँ त्यो समर्थन हुनु पर्यो, अडिटिङको व्यवस्था छ। त्यसपछि एकाउन्टेबिलिटीलाई पर्फर्मेन्स एप्रेजल, भोलिको दिनमा मूल्याङ्कन, प्रमोसनहरूको लागि पनि एकाउन्टेबिलिटी टुल are use. अब नेपालमा चाहिँ च्यालेन्जेसहरू के छ? सबैको च्यालेन्जेस एउटै एउटै च्यालेन्जेसहरू छ। सबभन्दा पहिला चाहिँ एउटा हामीले करप्सनलाई इजिली गरिसकेका छौँ। एउटा त्यस्तो स्टेट छ कि जहाँ if someone takes corruption and does our work in timely manner, then we don't consider them as corruption. So त्यो लेभलको हाम्रो एक्सेप्टेन्स भइसकेको छ नि त करप्सनको। कोही मान्छेले मेरो 5,000 दिएर पनि काम गरिदिरहेछ, इन्स्ट्यान्टली गरिदिरहेछ भने we feel very happy कि यस काम भइसक्यो नि त। त्यसपछि चाहिँ फाइनेन्सियल एकाउन्टेबिलिटी हाम्रो कन्ट्रीमा चाहिँ एकदमै लोवर इम्प्लिमेन्टेसन लेभलमा छ। पोलिटिकल कमिटमेन्टै छैन एकाउन्टेबिलिटीको लागि, like they don't care what they are, एकदम एडहोक डिस्क्रिसनरी एक्सनहरू गरेको देखिन्छ। कन्स्टिट्युसनल बडिजहरू जुन छ, कन्स्टिट्युसनल प्रोभिजनहरू छ, तिनीहरूको पनि इम्प्लिमेन्टेसन राम्रो हुन सकेको छैन। सर्टेन कन्स्टिट्युसनल बडिज जसरी सिआइएए भयो, इलेक्सन कमिसन भयो, these have the autonomy to make public official and political person accountable for their action, for their words, तर they have very less autonomy and independence. Attitudinal apathy among public official and elitist, यी कुराहरू भयो। भनेपछि एटिट्युडमै प्रब्लम छ कि लाइक एस होस् म गर्दिनँ टाइपको एउटा प्रब्लम छ। So how can we improve this? सबभन्दा पहिला चाहिँ दुइटै एन्डबाट, पोलिटिक र ब्युरोक्रेसी दुवै एन्डबाट कमिटमेन्ट हुन पर्यो। लिगल स्ट्रेन्थेनहरू अझ राम्ररी गर्ने, ओभरसाइट मेकानिजमलाई स्ट्रेन्थेन गर्ने, अटोनोमी प्रोभाइड गर्ने, ट्रान्सपेरेन्सी र आरटिआईलाई अझ प्रमोट गर्ने, सिभिल सर्भिसलाई अझ प्रोफेसनलाइज गर्ने, सोसाइटीलाई अझ हामीले अवेर बनाउनु पर्यो। त्यसपछि चाहिँ इन्टरनेसनल पार्टनरहरूलाई सँग मिलेर, डेभलपमेन्टल पार्टनरहरूसँग मिलेर चाहिँ हामीले स्टेट क्यापेसिटी अझ बेटर बनाउन सक्छौँ। So these are some of the way forward we can do to make the government official, even same भनौँ न गभर्मेन्टै भनौँ न, the entire government accountable for the action, किन फर the public welfare है। सो एकछिन हामी ब्रेक लिन्छौँ 2-3 मिनट, त्यसपछि will further continue fourth chapter. त्यसपछि हाम्रो च्याप्टर 4 अलिकता बिचमा मिस भएको रहेछ, हामी च्याप्टर 5बाट स्टार्ट गर्छौँ र च्याप्टर 4लाई च्याप्टरको एन्डमा हामीले त्यो कुरा इन्क्लुड गर्छौँ। So what is public management, civil service and bureaucracy? Public management, first of all वर्डबाटै हामीले क्ल्यारिटी पाउँछौँ what is public management. Public र म्यानेजमेन्ट भनेपछि सार्वजनिक सेवामा हामीले चाहिँ म्यानेजेरियल प्रिन्सिपल अपनाउनु। जुन प्राइभेट सेक्टरहरूले जुन म्यानेजेरियल प्रिन्सिपल अपनाउँछ, प्राइभेट सेक्टरको एउटा क्यारेक्टरिस्टिक के छ? मेन क्यारेक्टरिस्टिक त यही भयो कि तिनीहरू प्रफिट ओरिएन्टेड हुन्छ, तिनीहरूलाई सर्भिस दिन्छ बट प्रफिट ओरिएन्टेड सर्भिस दिन्छ। तर प्रफिट ओरिएन्टेड सर्भिस कसरी आउँछ त? प्रफिट ओरिएन्टेड सर्भिस आउँछ, they apply the managerial principle, they apply the efficient managerial practices, and त्यही कुराहरू चाहिँ सरकारी सेवामा पनि इन्क्लुड गर्यो भने that is public management. Hence, public management is the application of managerial principle within the public sector. It is the process or set of activities concerned with effective and efficient utilization of resources by public authority in pursuit of public interest. So, public interest को कुरा हामीले फेरि पनि भनिसकेको छु बारम्बार कि काम गर्ने भनेकै कसको लागि हो भन्दा काम गर्ने भनेकै जनताको लागि हो। र अगेन के भन्छ, इफिसियन्ट रिसोर्सेस, हामीसँग रिसोर्सेस त कहिले पनि लिमिटेड एमाउन्ट अफ रिसोर्सेस छ, अथाह रिसोर्सेस त छैन।
We are not एकदमै पावरफुल नेसन पनि हामी छैनौँ, हामीसँग एकदम रिसोर्सेस लिमिटेड छ र त्यही लिमिटेड रिसोर्सेसलाई कसरी इफेक्टिभ गर्ने त, त्यही कुरा छ। हेन्स पब्लिक म्यानेजमेन्ट भनेको ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनमा बिजनेस म्यानेजमेन्ट प्र्याक्टिसहरू इन्क्लुड गर्नु नै पब्लिक म्यानेजमेन्ट हो। त्यसको एस्पेक्टहरू के के भयो त? प्लानिङमा, रिसोर्स एलोकेसन, पर्फर्मेन्स इभ्यालुएसनमा, stake holder engagement, ethical legal consequence, सबै एरियामा चाहिँ हामीले के म्यानेजेरियल प्रिन्सिपल एप्लाई गर्नु, these are called public management. So विशेषता के के छ त? पब्लिक भन्दै गर्दाखेरि चाहिँ पब्लिक इन्ट्रेस्टमा बेस्ड हुन्छ तर प्राइभेट सेक्टरबाट इन्सपायर्ड हुन्छ। Multiple objective and multiple activities, focused on public private पार्टनरसिपमा rather than siloed approach भन्दा पनि कोअर्डिनेटेड एप्रोचमा चाहिँ बढी फोकस भएको हुन्छ। एन्ड तिनीहरूको रोलहरू पनि डाइनामिक हुन्छ। Those are not rule based होइन, सरी, प्रोसेस बेस्ड भन्दा पनि they are more result based, action oriented based, impact बेस्डमा बढी फोकस हुन्छ। र त्यो रिजल्ट यदि बेटर अप्नाउनुको लागि अगाडि आज मैले एउटा प्रोसेसबाट गरेँ, भोलिको दिनमा चाहिँ इफ त्यो प्रोसेस चेन्ज गर्नु पर्यो to fit the adaptive environment भने मैले प्रोसेस पनि चेन्ज गर्न सक्छु, त्यस्तो एड्याप्टेबिलिटी हुनु पर्यो। सो पब्लिक म्यानेजमेन्टको अलिकता हाइलाइट्स के भन्छ भन्दाखेरि यसमा अब एउटा अरू कुरा भनेको छ कि सोल पब्लिक के भन्छ पब्लिक बडी एक्लैले त दिन सक्दैन, त्यसले गर्दाखेरि पिपिपीमा बढी फोकस गर्छ कि प्राइभेट सेक्टरहरूसँग पनि कोअर्डिनेट गरेर चाहिँ हामीले त्यो सर्भिस डेलिभरी गर्न सक्छौँ भन्ने कुरा भयो। नेपालको केसमा चाहिँ पब्लिक म्यानेजमेन्टमा के के प्रब्लम छ त? नेपालको केसमा सबभन्दा पहिला त अब ब्युरोक्रेटिक प्रोसेस एकदम एडमिनिस्ट्रेटिभ ह्यासल एकदम धेरै भएको छ, डिसिजन मेकिङमा पनि हायरार्की अति धेरै छ। त्यसपछि हामीसँग लङ टर्म भिजनै छैन केही कुराको लागि। हामी 2100मा के गर्छौँ भने एउटा जस्ट एउटा प्लान छ, तर त्यो प्लानको क्लियर रोड म्याप चाहिँ छैन, कम्प्रिहेन्सिभ रोड म्याप चाहिँ छैन। त्यसपछि कन्सट्यान्ट पोलिटिकल इन्टरफेरेन्स, पब्लिक एडमिनिस्ट्रेसनमा कन्सट्यान्ट इन्टरफेरेन्स भएकै देखिन्छ। त्यसपछि हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरहरू एकदम ट्रेडिसनल बेसिसमा बढी भएको देखिन्छ। वर्क या प्लेस ओरिएन्टेड अलिकता बढी छ रादर देन एक्टिभिटी ओरिएन्टेड भन्दा पनि हाम्रो प्लेस ओरिएन्टेड छ rather than activity oriented. Irregularity, financial bleeding यी कुराहरू भयो, कम्प्लेन मेकानिजमहरू एकदम इनइफेक्टिभ भयो। त्यसपछि इन्स्टिट्युसनल क्यापेसिटी पनि हाम्रो एकदम कमजोर छ नि त, किनभने हामीले त्यति धेरै सर्भिसहरू अनइभेनली, हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी अनइभेनली डिस्ट्रिब्युट भएको देखिन्छ। यी कुराहरू भयो पब्लिक म्यानेजमेन्टमा। र the way of public management कस्तो आयो भन्दाखेरि अब पहिलादेखि नै अब एडमिनिस्ट्रेसन त पहिलादेखि नै चल्दै आएको, लिच्छवीकालदेखि नै प्रशासन त चल्दै आएको नि त, त्यतिखेर पनि महासामन्त के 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 थियो त। तर over the time, I am talking about AD 1960 1970तिर जुन ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनको एकदमै क्रिटिसिजम भयो कि एकदम काम नलाग्ने, त्यसले इनइफेक्टिभ भयो, त्यसले जनताको निडलाई देख्दैन, त्यसले एकदम आफ्नै प्रोसेसमा बढी फोकस भयो। त्यसपछि 1980sतिर, 1980s 90sतिर जे होस् एनपिएमको कन्सेप्ट आयो, न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्ट आयो, जहाँ चाहिँ एडमिनिस्ट्रेसनमा पनि अब चाहिँ इनोभेटिभ प्र्याक्टिसहरू चाहिँ हामीले इन्क्लुड गर्नु पर्यो है भनेर ती प्र्याक्टिसहरू आयो। र त्यसपछि 2000तिर फर्दर एनपिजी, एनपिएसको कन्सेप्टहरू आउन थाल्यो। एनपिसी न्यू पब्लिक गभर्नेन्स, जहाँ मल्टिपल स्टेक होल्डरमा मल्टिपल स्टेक होल्डर, मल्टिपल एक्टरहरूलाई लिने, एनपिएस जहाँ चाहिँ हामीले सर्भिसमा बढी फोकस गर्ने, गभर्मेन्टलाई सरी सिटिजनहरूलाई सर्भिस दिनुपर्छ, त्यो कुरामा बढी फोकस भयो। त्यसपछि आउँछ हाम्रो सिभिल सर्भिस। सिभिल सर्भिस भनेको जसलाई भन्छ निजामती सेवा या सार्वजनिक सेवा, जे भनौँ निजामती सेवा, सार्वजनिक भन्दा पनि निजामती सेवा। सो पहिला बुझौँ कि निजामती कर्मचारी को हो त। कोही मान्छे नेपाल विद्युत प्राधिकरणमा काम गरिरहेको छ भने are they considered to be निजामती कर्मचारी? The answer is no. निजामती कर्मचारी त्यस्ता मान्छे हुन् जो चाहिँ डाइरेक्ट जनताको ट्याक्सबाट डाइरेक्टली स्यालेरी खान्छ, सिम्पल भाषामा, एकदम सिम्पल भाषामा। त्यही विद्युत सर्भिस त के भन्छ विद्युत प्राधिकरणको मान्छेले पनि त सर्भिस दिइरहेको छ, इलेक्ट्रिसिटीहरू दिइरहेको छ, हामीलाई चाहिने रिसोर्सेसहरू दिइरहेको छ, but they are not considered civil service. किनभने तिनीहरूको पैसा, तिनीहरूको स्यालेरी दिने काम कसले गर्छ? तिनीहरूको स्यालेरी दिने काम गर्छ विद्युतले फाइदा कमायो त्यहीबाट चाहिँ दिने गर्छ। धेरै फाइदा कमाएको छ भने बोनसहरू धेरै दिन्छ, कमाएको छैन भने दिँदैन। तर गभर्मेन्टको स्यालेरी गभर्मेन्टकै पर्सबाट, सिटिजनको ट्याक्सबाट चाहिँ स्यालेरी दिने, that's civil service. Administrative body of government endowed with legal authority and obligation to serve the people.
गभर्मेन्ट र सिटिजनको बिचको एउटा ब्रिजको काम पनि भयो। एउटा पर्मानेन्ट गभर्मेन्टको रूपमा काम इस्टाब्लिस भएको हुन्छ र जनताभन्दा सबभन्दा नियरेस्ट गभर्मेन्ट कसलाई मानिन्छ भने सरकारी कर्मचारीलाई मानिन्छ। Government does not mean we have to, whenever we talk about सरकार, we should not be अब एज अ हामीले पढिसक्यौँ नि त। सो हाम्रो हिसाबमा सरकार भनेको केन्द्रमा भएको, संसदमा भएको मात्र सरकार होइन कि हामी पनि एउटा सरकारी कर्मचारी भए पनि हामी पनि सरकार छौँ, किनभने हामीलाई कन्स्टिट्युसनले, हामीलाई ऐनले त्यो अथोरिटी दिएको नि त पब्लिक सर्भिस डेलिभर गर्नको लागि। सो हामी पनि एउटा सरकार हौँ के। नेपाल भनेपछि कन्स्टिट्युसनल सुप्रिमेसीमा विश्वास, कन्स्टिट्युसनल सुप्रिमेसीमा रिलाइ गर्ने कन्ट्री हो। त्यही भएर we also are a सरकार। अब नेपालको केसमा सिभिल सर्भिस कस्तो छ त? एउटा हायरार्चिकल स्ट्रक्चर छ, टपदेखि बटमको त्यो भयो। लोकसेवा आयोगद्वारा नियुक्ति भएको छ। Clear code of conduct, adherence, code of conduct चाहिँ मान्न पर्ने हुन्छ। पोलिटिकल न्युट्रलिटी, इम्पार्सियलिटी, सिटिजनसँग एकाउन्टेबल, गभर्मेन्ट ल सबैसँग हामी एकाउन्टेबल हुनु पर्यो। त्यसपछि आर्टिकल 285, अघि पनि मैले भनिसकेँ, आर्टिकल 285ले के भनेको छ भने तिन तहको सरकारले आफ्नो सरकारी सेवा गठन गर्न सक्ने व्यवस्था छ। त्यो गठन गर्दाखेरि इन्क्लुजिभ प्रिन्सिपल पनि अपनाउनु पर्ने हुन्छ। त्यो कुरा भयो। अब नेपालको केसमा सिभिल सर्भिसहरूमा के के रिफर्म भयो त? अब नेपालको केसमा मोडर्न सिभिल सर्भिस चाहिँ राणा रिजाइम हटिसकेपछि भयो। 2008 सालमा लोकसेवा आयोग बन्यो। 2009 सालमा बच कमिसन बन्यो, जसले एनएम बच इन्डियन के भन्छ इन्डियन एडमिनिस्ट्रेटरले नेपालको के भन्छ पब्लिक सर्भिस कस्तो हुनुपर्छ भनेर रिस्ट्रक्चर गरेर एउटा सजेसन दियो। त्यसपछि 2013मा चाहिँ सिभिल सर्भिस एक्ट आएको। 2048मा चाहिँ फेरि रिफर्म्सहरू आयो, गिरिजा प्रसाद कोइराला, जसले चाहिँ फर्दर 2049मा, जसले गर्दा चाहिँ रिफर्मले गर्दा 2049मा निजामती ऐन फर्दर आएको। त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्कबाट GRP government reform program launch भएको थियो 2001मा। It was also a great milestone 2058तिर। त्यसपछि ऐनहरू त छँदैछ। त्यसपछि हाम्रो 2063देखि समावेशी सिभिल सर्भिसको कुरा आएको छ। र लिगालिटी वाइज हाम्रो के के छ त? सिभिल सर्भिस रिलेटेड लिगालिटी के के छ त? एउटा 285 आर्टिकल त छुटाउनै भएन। त्यसपछि 243मा लोकसेवा आयोग छ, 244मा प्रदेश सेवा आयोगको व्यवस्था छ। त्यसपछि यो भनिसके, यो निजामती ऐन 2049 भइसक्यो। त्यसपछि चाहिँ कन्डक्ट अफ इम्प्लोइ 2065 छ, जसमा चाहिँ इम्प्लोइले के गर्न पर्ने हुन्छ, कस्तो व्यवहार गर्नुपर्ने हुन्छ, जो सेक्सनहरू छ, सेक्सन 7, सेक्सन 8हरूमा चाहिँ ती कुराहरू मेन्सन भएको छ। अब नेपालको केसमा चाहिँ सिभिल सर्भिसमा के के समस्या छ भन्दा डिसिजन मेकिङ एकदम हायरार्चिकल भयो, लेयर्ड भयो। त्यसपछि चाहिँ स्यालेरी एकदम लो लेभल छ, करप्सनलाई निम्त्याउने खालको स्यालेरी छ, टेक्नोलोजी कन्सटेन्टली अपडेट हुन सकेको छैन, फाइनेन्सियल इन्डिसिप्लिन, ट्रान्सफर प्रमोसनहरू पार्टीगत भयो, प्रिडिक्टेबल भएन। त्यसपछि चाहिँ गभर्मेन्ट एजेन्सीको अन्नेसरी एक्सपेन्सन छ, अन्नेसरी बोर्डहरू बन्दै गएको छ, अन्नेसरी स्यालेरी त्यहाँबाट डिडक्ट हुँदै गएको छ। त्यसपछि डिसेन्ट्रलाइजेसनको धेरै एफर्टहरू भयो नि त। अब फेडरलिजमै ल्याइदियो डिसेन्ट्रलाइजेसनको, the best part of decentralization is federalism. Decentralization आफैमा एउटा कन्सेप्ट हो कि जुन सर्भिसलाई लोवर जति सक्दो जनतानिर राख्ने, that is a concept, doctrine हो कि डिसेन्ट्रलाइजेसन। अब त्यसको भेरियस मेथड हुनसक्छ। पहिला पनि जुन हाम्रो यो 2075भन्दा पहिला जुन विकास क्षेत्रहरू थियो नि त, that was also part of decentralization. If कोही मान्छेलाई कमिसन बनाएर केही काम गर्न लाग्यो भने that's also part of decentralization. So डिसेन्ट्रलाइजेसनको various टुल्सहरू छ, तर त्यो भेरियस टुलहरूमध्ये federalism is the best tool of the decentralization. Federalism भइसक्दा पनि जुन सेन्ट्रल गभर्मेन्टको जुन पावर्स हुन्छ त्यो अहिले पनि वर्चस्व नै बढी, सेन्ट्रल गभर्मेन्टको पावर एकदम वर्चस्व भएको देखिन्छ। So this is also problem है। र लास्टली मेरो गट फिलिङ भन्छ योचोटि ब्युरोक्रेसीबाट क्वेसन आउँछ, बट अगेन let's see आउँछ कि आउँदैन। What is bureaucracy? Bureaucracy भनेपछि कुनै पनि ब्युरोक्रेसी जसोलाई भन्छ नेपालीमा कर्मचारी तन्त्र, इङ्ग्लिसमा त्यति धेरै मिनिङ बुझिन्न, नेपालीमा चाहिँ अलिकति बुझिँदो रहेछ। ब्युरोक्रेसी is कर्मचारी तन्त्र भन्छ नि। एउटा अर्गनाइजेसनमा कुनै पनि, like let's first go above सरकारी कर्मचारी, सरकारी कार्यालयभन्दा माथि जाऊँ कि पहिला हामी अर्गनाइजेसन बेसिसमा सोचौँ। कुनै पनि अर्गनाइजेसनमा भेरियस मान्छेहरू छ, त्यो भेरियस मान्छेहरू अर्गनाइजेसनल गोलको लागि how they have aligned themself, how they have reoriented themself, यत्रो ठुलो मान्छेहरू एउटै कामको लागि कसरी मोटिभेटेड छ, how they are performing, that is about bureaucracy. कर्मचारीहरूको बिचमा एउटा जुन एलाइनमेन्ट छ, ओरिएन्टेसन छ, त्यही हो ब्युरोक्रेसी। अब नेपालको केसमा अब कर्मचारी त अब सरकारी, हामी पुरै च्याप्टरै पढिरहेको छौँ सरकारी, त्यही भएर हामी सरकारीतिर जान्छौँ। तर actual bureaucracy is about organizing a large group of people to work together. Structure organization system characterized by hierarchical authority भनेपछि यसमा के हुन्छ, एउटा क्लियर हायरार्की हुन्छ, कसको डिसिजन मान्ने, कसको काम के हुन्छ, कसको काम अन्तर्गत कसले के के गर्न पर्ने हुन्छ, क्लियर हायरार्की हुन्छ, डिभिजन अफ लेबर हुन्छ, रुल्स एन्ड प्रोसिजरको आधारमा काम गर्नुपर्ने हुन्छ। So these are the fundamental criteria of bureaucracy, जसमा चाहिँ यो काम यही कार्यविधिमा आउनु पर्यो, यही नियममा आउनु पर्यो, that is bureaucracy. त्यही भएर जुन भन्छ नि रिजिडनेस इन ब्युरोक्रेसी, किनभने हामी ब्युरोक्रेसीकै क्यारेक्टरिस्टिकै एकदम rigidness of clear rules and procedure. अब म्याक्स वेबरले ब्युरोक्रेसीलाई कसरी डिफाइन गरेको छ भने यो वेबेरियन प्रिन्सिपल रट्ने, यसमा चाहिँ डिस्काउन्ट चाहिँ छैन, because ब्युरोक्रेसीको प्रिन्सिपल वेबेरियन आइडियलिस्टिकै प्रिन्सिपल दिएको हो, बट स्टिल it's relevant र क्वेसन सोधेको पनि छ वेबेरियन प्रिन्सिपल अफ ब्युरोक्रेसीलाई एक्सप्लेन गर्ने। Max Weber 1920 focused bureaucracy as any system of administration conducted by trained professional according to fixed rule. एउटा रुलमा फोकस गरेको छ, प्रोफेसनलिजममा फोकस गरेको छ, जसको प्रिन्सिपलहरू के के छ भन्दा impartiality, neutrality, division of labour, clear defined rules and regulation, formal selection of employee, career development, hierarchy of authority. These are some of the core principle of Weberian. त्यसपछि चाहिँ बेसिक विशेषताहरू के के छ भन्दाखेरि अब क्लियर डिफाइन्ड जुरिडिक्सन भयो, त्यसपछि चाहिँ वर्कको specialization, continuity, career based upward mobility, prescribed rules and प्रोसिजरमा हामीले काम गर्छ, neutral competence of civil servant, यी कुराहरू भयो। अब ब्युरोक्रेसी छ, जुन कर्मचारी तन्त्र छ, जुन एउटा मान्छेहरू भेरियस मान्छेहरू एउटा ठाउँमा मिलेर काम गरिरहेको छ भने, सो नेपालको केसमा अब हामीले त सरकारी कर्मचारी तन्त्रको कुरा गर्छौँ। So what are the strength, what are the good aspect? सबभन्दा पहिले त रुलको हिसाबले काम गर्छ, गभर्मेन्टलाई एडभाइस गर्ने काम गर्छ, एउटा क्लियर हायरार्की बेस्ड छ, पर्मानेन्ट गभर्मेन्ट छ, एउटा डिफ्रेन्ट प्रोसेस प्रोसिजरहरू छ, सर्भिस डेलिभरी कसरी लिने भन्ने क्लियर मापदण्ड स्ट्यान्डर्ड्सहरू मेन्टेन गरेको छ नि त। ब्युरोक्रेसी भएको कारणले न्युट्रालिटीलाई प्रमोट भएको छ, फेभरेटिजम नेपोटिजमहरूलाई घटेको छ, किनभने bureaucracy advocates for rule based order. तर again everything has both aspect. Negative aspect के के छ त ब्युरोक्रेसीमा? के हुन्छ, यो काम यसरी नै हुन्छ, so they are more resistance to any kind of change, any kind of innovation, they act less. तिनीहरू अलिकता बढी रुल बेस्ड बढी भएर चाहिँ प्रोसेस पनि एकदम कम्बरसम भइदिन सक्छ, एडमिनिस्ट्रेटिभ ह्यासलनेस धेरै भइदिन सक्छ, ए कामै नगर्ने खालको हुन्छ नि, त्यस्तो पनि भइदिन सक्छ। पावरको एब्युजको प्रब्लम भयो, डिसिजन मेकिङमा डिले हुन्छ किनभने तल माथिबाट डिसिजन आउनु पर्ने हुन्छ। त्यसपछि एक्सेसिभ रेड टेप, जो अन्नेसेसरी डकुमेन्टेसन, यी कुराहरू चाहिँ अझ बढ्दै जान्छ ब्युरोक्रेसीमा। त्यसपछि these are not important. अब ब्युरोक्रेसीलाई चाहिँ हामीले कसरी राम्ररी गर्न सक्छौँ त? How can we improve bureaucracy? Existing ब्युरोक्रेसीलाई अझ स्ट्रेन्थेन कसरी गर्न सक्छौँ भन्दाखेरि हाम्रो रिक्रुटमेन्टमा मेरिट बेस्ड रिक्रुटमेन्टलाई अझ प्रमोट गर्ने, अर्गनाइजेसनल स्ट्रक्चरलाई राइट साइजिङ गर्ने, न डाउन साइजिङ न up sizing. Right sizing is the more important term. कुनै ठाउँमा धेरै छ भने त्यसलाई घटाउने, कुनै ठाउँमा मान्छे नै छैन भने त्यहाँ मान्छे पूर्ति गर्ने। प्रोफेसनलिजमलाई प्रमोट गर्नु पर्यो, ब्युरोक्रेटिक प्रोसेसमा स्ट्रिमलाइन हुनु पर्यो, क्ल्यारिटी हुनु पर्यो कि यो काम यहाँबाट यहाँ जानु छ भने कुनै प्रकारको हर्डल हुन भएन। So streamlining bureaucratic process, governance accountability मेकानिजमहरूले अझ राम्ररी बनाउने, डिसिजन मेकिङलाई डिसेन्ट्रलाइज गर्ने, जति सक्दो तलको निकायहरूलाई डिसिजन मेकिङ त्यति अथोरिटी दियो भने त्यति धेरै ब्युरोक्रेसीको अझ इम्प्रुभ हुने गर्दछ। Deregulation and kaizen constant improve गरिराख्ने, टेक्नोलोजिकल इनोभेसन, यी कुराहरूले गर्दा जस हामीले ब्युरोक्रेसीलाई इम्प्रुभ गर्न सक्छौँ। अब ब्युरोक्रेसीको प्रब्लमहरू त्यही छ, अब हामीले धेरैचोटि प्रब्लम पढिसक्यो, पढ्नु परेन। त्यसपछि आउँछ अल्टरनेटिभ टु ब्युरोक्रेसी। ब्युरोक्रेसीको अल्टरनेटिभ छ त? डेफिनेटली छैन, किनभने ब्युरोक्रेसी भनेकै के हो भन्दाखेरि संस्थानमा मान्छेहरू, कर्मचारीहरू, सबै मान्छेहरू कसरी एउटा अर्गनाइजेसनल गोलप्रति काम गरिरहेको छ। मोर ओभर पब्लिक सेक्टरमा चाहिँ it focuses over कि कसरी like how पब्लिक सर्भिस डेलिभरीमा फोकस गरेको छ नि त। यत्रो धेरै मान्छे छ, यत्रो धेरै कर्मचारीहरू एउटा एउटा रुल बेस्ड अर्डरमा काम गरिरहेको छ नि त। So practically it's not possible to have any alternative, but again तर पनि हामीले के गर्न सक्छौँ? सर्टेन अल्टरनेटिभहरू अप्नाउन सक्छौँ, जसरी कमिसन, काउन्सिल, कमिटीहरू। अब जरुरी छैन कि कुनै ठाउँमा अब खोपै दिनु छ भने त्यहाँ चाहिँ हेल्थै पोस्ट बनाउनु पर्ने चाहिँ छैन नि त। हामीले एउटा मोबाइल क्याम्प लन्च गर्न सक्यो, त्यसपछि अरू अरू आउट नन स्टेट एक्टरसँग मिलेर चाहिँ हामीले सर्भिस दिन सक्यो। लोकल बडीलाई अझ धेरै इफिसियन्ट बनाउन सक्यो, तिनीहरूलाई अझ धेरै अटोनोमी दिन सक्यो लिगालिटी वाइज बेसिसमा पनि। फङ्सनल बेसिसमा हामीले कसरी गर्न सक्छौँ भने एनपिएम एनपिएसको सिद्धान्त अप्नाएर। त्यसपछि ब्युरोक्रेटिक फङ्सनमा सम, अब हरेकमा त होइन तर केही केही फङ्सनहरूमा चाहिँ हामीले कम्पिटिसनहरू ओपन गर्न सक्छौँ नि त। अब जसरी त्यही लाइसेन्स चाहिँ म जहिले यही कुरा एडभोकेट गर्छु कि एटिएम चाहिँ 3 दिनमा बन्न सक्छ, लाइसेन्स 3 दिनमा बन्न सक्दैन। सो यो कस्तो प्रकारको विडम्बना हो नि त। सो त्यसमा पनि अब कम्पिटिसन आउनु पर्यो, जसले गर्दाखेरि त्यसको वर्कलोड घटोस्, लुप होललाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। गुड गभर्नेन्स इनिसिएटिभहरूलाई चाहिँ राम्ररी गरेपछि ब्युरोक्रेसी बाई डिफल्ट राम्रो हुनसक्छ। So we both have both structure, institutional बेसिसमा पनि फङ्सनल बेसिसमा पनि सर्टेन अल्टरनेटिभ छ तर कम्प्लिट अल्टरनेटिभ छैन है। सर्टेन एरियामा, सर्टेन डोमेनमा अल्टरनेटिभ छ तर कम्प्लिट अल्टरनेटिभ चाहिँ हामीसँग छैन। त्यसपछि आउँछ हाम्रो sixth chapter is about public policy formulation process and analysis। अब फेरि हामी ब्रेक लिन्छौँ 10:30सम्म। ओके, त्यसपछि चाहिँ हाम्रो six chapter is about public policy formulation process and analysis। Public policy भनेपछि अब कुनै काम हामीले प्लानिङ गऱ्यौँ, हाम्रो एउटा निश्चित पोलिसी, जस्तै पोलिसी ट्रान्सलेसन नीति, मैले एउटा प्रोग्राम बनाएँ, मैले एउटा सेक्टरल भिजनहरू बनाएँ, एउटा गोलहरू बनाइसकेँ, मलाई यहाँ पुग्नु छ, एज अ कन्ट्री चाहिँ मलाई यहाँ पुग्नु छ भने मेरो एक्सन प्लान के हुन्छ, मेरो स्ट्राटेजी के हुन्छ, त्यही कुरा हो पब्लिक पोलिसी। र त्यही पोलिसीको हामीले अब फर्मुलेसन कसरी गर्ने, त्यो पब्लिक पोलिसी बनेको पोलिसी चाहिँ कतिको इम्प्लिमेन्टेसन इफेक्टिभ भयो भएन, त्यही कुरा that falls under the domain of analysis। So what is public policy? Public policy is a clear statement of objective and action of government in the favor of public interest। अस्ति भर्खर गभर्मेन्ट पोलिसी 2082 आयो, त्यसमा के थियो भनेपछि त्यसमा थियो कि गभर्मेन्टले आगामीका दिनमा कस्ता कस्ता कदमहरू चाल्नेछ, कस्ता कस्ता एक्सनहरू लिनेछ भन्ने त्यही कुराहरू त मेन्सन थियो नि त। किनभने हामीले गभर्मेन्टले एउटा ओभरअल प्लानिङ गरेको छ, त्यो प्लानिङ अन्तर्गत चाहिँ इम्प्लिमेन्टेसनको स्ट्राटेजीहरू इन्क्लुड हुने भयो। It includes set of principle, guidelines, law, regulation, action, सबै कुरा for the public welfare। Public policy can be developed through various way, democratic process, executive, legislative, various अर्गनहरूबाट चाहिँ पब्लिक पोलिसी बन्न सक्छ। सबै आफ्नै आफ्नै रोल छ र एडिसनली अल्टिमेट पर्पसै हो कि के भन्छ, सिटिजनको सोसियल, इकोनोमिक, पोलिटिकल भेरियस डाइमेन्सनमा चाहिँ ग्रोथ गराउने, बेटरमेन्ट बनाउने अल्टिमेट गोलै त्यही हो। सो थोमस आर डाईले एकदम राम्रो डेफिनेसन दिएको छ, public policy is whether government choose to do or not to do। हामीले लेख्न सक्छौँ, नलेखे भने it's okay. So एउटा पब्लिक पोलिसीमा के के कुरा हुन्छ भन्दाखेरि एउटा पर्पज छ, के को लागि गरिरहेको छौँ, कसले गर्ने हुन्छ, डिसिजन मेकिङ प्रोसेस कसरी हुन्छ, इम्प्लिमेन्टेसन कसरी हुन्छ, इभ्यालुएसन कसरी हुन्छ, पब्लिक इन्ट्रेस्ट मिट भएको छ कि छैन। These are some of the component of the public policy। And characteristic भन्नुपर्दाखेरि पोलिसी बनाउँदाखेरि नीति कस्तो हुनु पर्यो? नीति यस्तो हुनु पर्यो जुन हामीले लागू गर्न सक्नु पर्यो, एउटा टाइम फ्रेम हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, over the time current dynamics of the world include गर्न सक्नु पर्यो, लेजिटिमेसी, इभोल्युसनरी, इन्फोर्सेबल हुन पर्यो। These are some of the basic criteria of, sorry, characteristic of public policy। So why public policy is important? Again, कुनै पनि कुराको इम्पोर्टेन्स सोच्नु छ भने हामीले के सोच्ने कि त्यो नभएको भए के हुन्थ्यो? पब्लिक पोलिसी नभएको भए, नीति नभएको भए अगेन एडहकनेस हुन्थ्यो। गभर्मेन्ट कसरी एक्सन लिने, गभर्मेन्टले आगामीका योजनाहरू कसरी लिने, त्यसको लागि एउटा फ्रेमवर्क नै हुन्थेन। सो त्यसको लागि चाहिँ पब्लिक पोलिसी चाहिन्छ। पब्लिक वेलफेयर, गभर्मेन्ट एक्टिभिटिजको लागि गाइडलाइन, इमिडिएट इस्युजहरू, इमिडिएट कन्टेम्पोरेरी निड्सहरूलाई मिट गर्नको लागि, प्रस्पेरिटीतिर लैजानको लागि, पब्लिक सर्भिस डेलिभरीहरूको लजहरू चाहिँ इम्प्लिमेन्ट गर्नको लागि कमिटमेन्ट गरेको छ, त्यो कुराहरूलाई चाहिँ पब्लिक पोलिसी चाहिँदो रहेछ। So some of the theories of public policy making। अब पब्लिक पोलिसी मेकिङको थ्योरिजहरू त्यस्तो धेरै सोध्दैन, बट स्टिल we have अलिअलि चाहिँ हेरौँ न नामबाट। पब्लिक चोइस थ्योरीले के भन्छ चाहिँ मान्छेले के चाहेको छ भने त्यसमै बेसिसमा चाहिँ पब्लिक पोलिसी बन्छ।
Elite mass theory, as the name suggest कि इलिट ग्रुपहरूको चोइसले गर्दा भयो। त्यसपछि ग्रुप थ्योरी। ग्रुप थ्योरीमा के हुन्छ भन्दाखेरि अब भेरियस समाजमा भेरियस ग्रुपहरू हुन्छ, त्यो भेरियस ग्रुपहरूको बिचमा कसैले एउटा कुरामा कम्प्रोमाइज गर्यो, कसैले एउटा कुरामा ट्रेड अफ गर्यो, कसैले मतलब मिलेर कम्प्रोमाइज गरेर चाहिँ एउटा पोलिसी बनाउने, that is called group theory. System theory. System theory गभर्नेन्समा पनि त्यही कुरा भन्छ, यहाँ पनि त्यही कुरा भन्छ कि जुन करेन्ट सोसियो डाइनामिक स्टेट छ that is a very complex, एकअर्कासँग इन्टरकनेक्टेड छ। So various actor, issues सबै एकअर्कासँग इन्टरकनेक्टेड छ र त्यो सबै इन्टरकनेक्टेडलाई मिलाएर चाहिँ हामीले पोलिसी बनाउनु पर्ने हुन्छ। त्यसपछि रेसनालिटी थ्योरीले के भन्छ कि औचित्यता, औचित्य के छ, why am I making policy, मतलब हरेक कुरामा मानौँ न मैले यो वर्षको पोलिसी राखेँ, यो वर्षको पोलिसी हुन्छ एआई स्कुल बनाउने, यो पोलिसी मैले राखेँ भने what is the rationality, त्यहाँ मैले क्वेसन गर्छु कि मैले यो चाहिँ किन राखेँ। पपुलिस्ट थ्योरी, कुनै कुनै पोलिसीहरू चाहिँ भोट ब्याङ्कको रूपमा हुनसक्छ। इन्क्रिमेन्टल थ्योरी, सर्टेन पोलिसीहरू कस्तो हुन्छ कि प्रिभियस इयर हामीले रोड बनायौँ 150 किलोमिटर, यो वर्ष चाहिँ 5 किलोमिटर थपिदिउँ, त्यति हो, प्रिभियस इयरकै काममा चाहिँ प्लस गरिदिनु, that is incremental theory. Contingency theory भनेपछि सिचुएसन के मागिरहेछ त्यही बेसिसमा चाहिँ पोलिसी बनाउने। सो एउटा पोलिसीमा के के कुरा हुन्छ भन्दाखेरि एउटा मिसन हुन्छ, स्ट्राटेजी हुन्छ, एक्सन प्लान कसरी कसरी गर्ने, त्यो एक्सन प्लानको लागि इन्स्टिट्युसनहरू के के हुन्छ, कुन कुन कसलाई स्टेक होल्डरलाई इङ्गेज गर्ने, इभ्यालुएट एमएनडीको मेकानिजमहरू, ती कुराहरू भयो। सो पब्लिक पोलिसी फर्मुलेसन यो क्वेसन सोधेको पनि छ, 8 मार्क्समा चाहिँ एक्जाममै सोधेको रहेछ, त्यो कुरा हामीले एक्सप्लेन गर्ने हो। How is public policy formulated, नीति, गभर्मेन्टको नीतिहरू चाहिँ कसरी बन्दो रहेछ त? कुनै पनि नीति बन्दाखेरि सबभन्दा फर्स्ट काम के हुन्छ? सबभन्दा फर्स्ट काम हुन्छ कि निड आइडेन्टिफिकेसन, प्रब्लमको आइडेन्टिफिकेसन, एभिडेन्स। त्यो प्रब्लम मानौँ मैले क्लाइमेट रिलेटेड पोलिसी बनाएँ भने सबभन्दा पहिला चाहिँ मैले हेर्छु कि देशमा समस्या के छ, क्लाइमेट रिलेटेड साँच्चीकै समस्या हो त, that is first step. ल ठिक छ, क्लाइमेट रिलेटेड समस्या रहेछ, ओके थाहा पाइसकेँ, सर्टेन एभिडेन्सहरू पनि मैले ग्यादर गरेँ, त्यहाँबाट एग्रिकल्चरहरूमा भेरियस सेक्टरमा इम्प्याक्ट पार्दो रहेछ, अब मैले चाहिँ क्लाइमेटको पोलिसी बनाउनु पर्यो। त्यसपछि चाहिँ मैले चाहिँ गोल सेट गर्छु, अब्जेक्टिभ सेट गर्छु कि मैले अब क्लाइमेट रिलेटेड यो यो हेजार्ड भएको छ है, त्यसको लागि चाहिँ मैले अब फ्लड रिलेटेड या जे डिफ्रेन्ट एस्पेक्ट रिलेटेड मैले गोल्सहरू सेट गरेँ। त्यसपछि चाहिँ मैले अब लिस्ट अफ अप्सन हुनसक्छ, मैले एफोरेस्टेसनमा ध्यान दिनुपर्छ कि मैले रेजिलियन्ट इन्फ्रास्ट्रक्चरमा ध्यान दिनुपर्छ कि मैले के भन्छ क्रप प्र्याक्टिसमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनुपर्छ। मल्टिपल अप्सन हुनसक्छ त्यसलाई मिटिगेट गर्नको लागि, क्लाइमेट चेन्जलाई मिटिगेट गर्नको लागि मल्टिपल अप्सनबाट चाहिँ हामीले के भन्छ अप्सन छ, त्यो अप्सनबाट हामीले चुज गर्ने, बेस्ट अल्टरनेटिभ चुज गर्ने, डिसिजन लिने। डिसिजन लिइसकेपछि डिसिजन यत्रो मल्टिपल डिसिजनबाट चाहिँ एउटा डिसिजन के आयो भन्दाखेरि क्लाइमेट चेन्जलाई ट्याकल गर्नुभन्दा अब पेट्रोलहरू युज गर्नुभन्दा पनि हामीले फरेस्ट कन्टेन्ट मतलब फरेस्ट एरियालाई बढायो भने चाहिँ हामीले क्लाइमेट चेन्जलाई मिटिगेट गर्न सक्छौँ। सो 5वटा अप्सन थियो, यो अप्सन हामीले चुज गऱ्यौँ। सो त्यही हिसाबले हामीले पोलिसी फर्मुलेट गर्यो, त्यही पोलिसीले अडप्ट गरिसक्यो र एडप्ट गरिसकेपछि इम्प्लिमेन्ट गर्यो, इम्प्लिमेन्ट इभ्यालुएसन भयो, एडजस्टमेन्ट भयो, एडजस्टमेन्ट भइसकेपछि त्यो नीति इम्प्लिमेन्ट भइसकेपछि त्यसको नीतिको इम्प्याक्टलाई हामीले कम्युनिकेट गर्यो पब्लिकसँग, भेरियस इन्टरनेसनल नेसनल डेभलपमेन्टल पार्टनरसँग, and the cycle goes on. यसलाई नै हामीले एक्सप्लेन गर्न सक्छौँ पब्लिक पोलिसी फर्मुलेसनमा। So as administration, as a सरकारी कर्मचारी हाम्रो के रोल हुन्छ त पब्लिक पोलिसीको स्टेपमा? सो हाम्रो हरेक स्टेपमा हाम्रो रोल छ नि त। फर्मुलेसनमा पनि हाम्रो रोल छ, पोलिसी इम्प्लिमेन्ट भयो कि भएन त्यसमा पनि रोल छ र एनालाइसिसमा पनि हाम्रो रोल छ। So what are the role? फर्मुलेसनमा हाम्रो रोल के के छ त भन्दाखेरि प्रब्लम आइडेन्टिफाई गर्ने, अप्सनहरू थाहा लाउने, रिसोर्सेस हामीसँग कति छ तिनीहरूको एस्टिमेसन गर्ने, त्यसपछि डेटाहरू कलेक्ट गर्ने, एक्सपर्टिजहरूसँग एक्सपर्टहरूसँग हामीले मिलेर काम गर्ने। These are our public फर्मुलेसनमा हामीले हेल्प गर्न सक्छौँ एडमिनिस्ट्रेसनको काम। त्यसपछि पोलिसी एनालिसिसको बारेमा, यो पोलिसी कतिको राम्रो छ छैन त्यो कुराहरूमा चाहिँ प्रब्लम आइडेन्टिफिकेसन, त्यसपछि फिडब्याक्सहरू फेसिलिटेट गर्ने, अल्टरनेटिभहरू हेर्ने, यही प्रब्लमलाई मल्टिपल अल्टरनेटिभ के के हुनसक्छ, यी कुराहरू भयो। त्यसपछि इम्प्लिमेन्टेसनमा त of course we are the forefront of the policy implementation, work प्लानहरू तयार पार्ने, त्यही हिसाबले रिसोर्सेसहरूलाई एलोकेसन गर्ने, रिसोर्सेसहरूलाई मोबिलाइजेसन गर्ने, क्वालिटी इन्स्योर गर्ने, क्वालिटी एन्ड मिनिमम कस्टमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्नु पर्यो, ती कुराहरू भयो। र इभ्यालुएसनमा पनि कन्सटेन्ट बेसिसमा एडमिनिस्ट्रेसन Can take part in monitoring and evaluation, त्यो रिलेटेड इन्फर्मेसनहरू पत्ता लगाउने, इम्प्याक्टहरू कन्सट्यान्टली एसेस गरिराख्ने। These are the roles of administration. अब चाहिँ हाम्रो केसमा पोलिसीहरूमा के के समस्या छ त? पोलिसीहरूमा समस्या के छ भन्दाखेरि हाम्रो गोलहरू एकदमै एम्बिसियस छ, त्यति धेरै हाम्रो क्यापेसिटी पनि छैन। पोलिटिकल इन्स्टेबिलिटी भन्नै परेन, ब्युरोक्रेटिक इनएफिसियन्सी, जुन कुरा कुनै कुनै सेक्टरमा मान्छे नै छैन, त्यो सेक्टरमा त्यति धेरै इनफ फन्डिङ पनि छैन, प्रोसेसहरू एकदम कम्प्लेक्स भएको देखिन्छ। त्यसपछि धेरै जसो पोलिसीहरू एकदम पपुलिस्ट पोलिसी अलिकता धेरै नै देखिएको छ। लिगल फ्रेमवर्क अहिले पनि हाम्रो इनएडिक्वेट छ। कति धेरै लजहरू जुन छ 2072को पछिको लजहरू, मतलब 2072 पछिमा पनि 2039, 2012 कति धेरै लहरू त्यतिखेरकै छ। अहिलेसम्म पनि हामीले फेडरलिजमलाई एलाइन गरेर हामीले लहरूलाई एमेन्ड गर्न सकेको छैनौँ नि त। त्यसपछि भेरियस एजेन्ट अफ पोलिसी मेकरमा पनि ओभरल्यापिङ जुरिस्डिक्सन छ। अब कुनै ठाउँमा चाहिँ अब क्लाइमेट रिलेटेड एक्सन छ भने तह सरकारी कार्यालयहरूमा पनि र तीन तहको सरकारको बिचमा पनि जुरिस्डिक्सनल च्यालेन्जेसहरू देखिएको छ। ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटीमा पनि प्रब्लम भएको छ। इनफ डेटाहरू हामीसँग छैन जसले गर्दा हामीले मल्टिपल अल्टरनेटिभहरू के भन्छ एक्सप्लोर गर्न सकौँ। त्यसपछि चाहिँ पार्टिसिपेसनको एकदमै कमी देखिएको छ। अब चाहिँ लिगालिटिजहरू बेसिसमा के के छ त, हामीसँग लिगल प्रोभिजनहरू के के छ त? सबभन्दा पहिला पोलिसी भन्दै गर्दाखेरि हामीले 13वटा पोलिसी इनकेस छ भने नाम सम्झिने छ भने 13वटा पोलिसी लेखिदिने। त्यसपछि आर्टिकल 54मा चाहिँ एउटा पार्लियामेन्ट्री कमिटी पनि छ जसले चाहिँ गभर्मेन्टको प्लान एन्ड एक्सनहरूलाई हेर्छ। त्यसपछि चाहिँ scrutiny of this implementation of policy, politics implemented भएको छ कि छैन त्यसको एक्जामिनेसन गर्ने काम गर्छ। त्यसपछि हरेक तहको सरकारसँग राइट छ आफ्नो पोलिसीहरू बनाउने, आफ्नो स्फेयरभित्र भएको पोलिसीहरू बनाउने। त्यसपछि पिआरआई इन्स्टिच्युट पनि छ जसले गभर्मेन्टलाई कन्सटेन्ट सजेसन दिन्छ अब various matter because it consist of expert of various domain. त्यसपछि सबभन्दा मेन छुट्याउनै नहुने पार्ट एनपिसी भइहाल्यो। PM is the central agency, एनपिसीमा principal advisory body of the government. NDC भनेपछि principal development body, apex development body, एडभाइजरीमा चाहिँ एनपिसी कुराहरू भयो। सो यही कुराहरू पोलिसीहरूको बारेमा छ र त्यसमा चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौँ। र सेभेन्थ च्याप्टर अलिक एकदम सानै च्याप्टर छ, 1.5 पेजमै सकिन्छ। Public service charter. Public service charter भनेपछि यसलाई जसको अर्को भाषामा पनि सिटिजन चार्टर पनि भनिन्छ। सिटिजन चार्टर भनेपछि जसले कुनै पनि काम कसरी एक्सेस गर्ने, कुनै पनि पब्लिक कार्यालय छ, सरकारी कार्यालय छ भने तिनीहरूले सर्भिस दिइरहेछ भने त्यो सर्भिस कस्तो टाइपको सर्भिस दिइरहेछ, त्यो सर्भिस एभेल गर्नको लागि के कस्ता प्रोसेस छ, कति पैसा लाग्छ, कहिलेसम्म पाउँछ, every WH question, the entire WH question of service is explained by public service charter. So citizen charter is the most accessible way to find the information about the service provided by the organization. So अब जुन ट्रेडिसनल कन्सेप्ट अफ सर्भिस चार्टरको कस्तो थियो भन्दा एउटा कार्यालय छ त्यहाँ बोर्ड हालिदिने त्यति भयो। तर अबको जुन service charter is about making information easily available, कि त वेबसाइटबाट होस्, कि त स्पोक पर्सनबाट होस्, कि त सबै मिडियमबाट के भन्छ जनतालाई चाहिँ यो भन्ने कि यसरी यसरी चाहिँ हामीले सर्भिस लिन सक्छौँ भनेर त्यो कुरा इन्फर्मेसन दिने मेकानिजमलाई नै भन्छ सर्भिस चार्टर। अब पहिला धेरै पहिलादेखि नै कन्सेप्ट आएको हो सर्भिस चार्टरको। 1991 युकेको प्राइम मिनिस्टरले ल्याएको कन्सेप्ट, त्यसपछि इन्डिया पनि 1997बाट आएको, नेपालमा चाहिँ 1999तिर इम्प्लिमेन्टेसन भएको छ। र आरटिआई एक्टमा पनि भनेको सिटिजन चार्टरको व्यवस्था रहेको छ। र एउटा सिटिजन चार्टर, एउटा के भन्छ नागरिक वडापत्र, जुन कार्यालयहरूमा रातो रातो र व्हाइट ब्याकग्राउन्डमा हुन्छ, नागरिक वडापत्रमा के के हुनुपर्ने हुन्छ? सबभन्दा पहिला के सर्भिस दिने, त्यो सर्भिसको स्ट्यान्डर्ड मापदण्डहरू के के छ, कसको काम रिस्पोन्सिबिलिटी, यो कार्यालयको रिस्पोन्सिबिलिटी के छ, सर्भिस कसरी लिने मेकानिजम, केही प्रकारको समस्या आयो भने कम्प्लेन कसलाई गर्ने, accountability and transparency mechanism, service कसरी एक्सेस गर्ने, त्यसपछि त्यो पब्लिकेसन एन्ड डिसेमिनेसनको बारेमा कहाँ कहाँ इन्फर्मेसन राख्ने, अब भिजन एन्ड मिसन कुनै पनि कार्यालयमा हुन्छ नि त, हाम्रो कार्यालयको सोच यस्तो छ कि हामीले सर्भिस सबैलाई बाँड्ने, कुनै स्लोगन जेसुकै पनि हुनसक्छ। So these are the component of service citizen charter. अब यस्तो यो च्याप्टरबाट खासै क्वेसन सोधेको देख्दिनँ, त्यही भएर त्यस्तो इम्पोर्टेन्ट पनि छैन। So what is the importance of service charter? सबभन्दा पहिला त सिटिजनलाई अवेर गर्छ कि सर्भिस यो यो सर्भिसहरू रहेछ है, यो यो सर्भिस भइसकेपछि क्लियर एन्ड प्रिसाइज प्रोसिजर।
त्यसपछि चाहिँ सर्भिसमा predictability, it is a very important thing कि यो सर्भिस यति दिनमा आउन सक्छ, यो यति पैसा तिर्न पर्छ, एउटा क्लियर प्रिडिक्सन हामीले गर्न सक्छौँ। त्यो वडापत्र हेरेर चाहिँ ओहो यो काम यति दिनमा हुन्छ है, यो काम चाहिँ यो यो कोठा नम्बरमा जानुपर्ने हुन्छ, सो प्रिडिक्टेबिलिटी हुन्छ। त्यसपछि चाहिँ कम्युनिकेसनको एउटा टुल बन्न जान्छ सर्भिस चार्टर। त्यसपछि ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटीलाई प्रमोट गर्ने गर्दछ। कुन कार्यालयको काम के हो, कुन वार्ड फाँटको काम के हो भन्ने त्यहाँ चाहिँ क्लियरली मेन्सन भएको हुन्छ। आरटिआई जुन एक्ट जुन छ हामीसँग 2064 आरटिआई एक्ट, त्यसलाई प्रमोट गर्ने काम गर्छ। करप्सन इरेगुल्यारिटीहरूलाई, सेक्रेट कल्चरहरूलाई प्रिभेन्ट गर्ने काम गर्छ। एउटा राम्रो सर्भिस चार्टरमा के के हुनुपर्ने छ त? लाइक नागरिक वडापत्र, एउटा राम्रो खालको नागरिक वडापत्र के के हुनु पर्यो? सबभन्दा पहिला चाहिँ बेसिक के हुनुपर्छ भन्दाखेरि इन्फर्मेसनको डिटेल्ड इन्फर्मेसन हुनु पर्यो। त्यसपछि भिजिबल प्लेसमा हुनु पर्यो, एकदम टु ल्याङ्ग्वेजमा, अब नेपाली र इङ्ग्लिस हुनसक्छ या डिफ्रेन्ट जुन त्यहाँको मान्छे लोकल ल्याङ्ग्वेज, त्यहाँको मातृभाषा के छ त्यो टु ल्याङ्ग्वेज पोलिसी हुनु पर्यो। एकदम इन्टरेक्टिभ वेमा, एकदम लाइक नपढेको मान्छेले पनि बुझ्न सक्ने त्यस्तो खालको हुन पर्यो। त्यसपछि कम्प्लेन ह्यान्डलिङ मेकानिजम भयो। त्यसपछि periodic review and evaluation of service, स्टाफहरू trained हुन पर्ने हुन्छ, भेरियस स्टेक होल्डरहरूलाई इङ्गेज गर्न, मतलब इङ्गेजिङ खालको सिटिजन चार्टर हुनु पर्यो। इन केस मानौँ न भोलिको दिनमा मैले सिटिजन चार्टर बनाइरहेको छु, सरकारी कार्यालयको हेड भएर म बनाउँदैछु र त्यहाँको मान्छेलाई मैले बिना कन्सल्ट गरिकनै वडापत्र बनायो भने तिनीहरूको ग्रिभान्स त बुझ्न सक्दिनँ नि त, तिनीहरूको निड के छ त्यो पनि त बुझ्न पर्यो। कन्सट्यान्ट इम्प्रुभमेन्ट भयो, this is not a one time investment, यसमा चाहिँ ओभर the time यसमा अब कन्टिन्युसली एड्याप्टेबल हुन पर्ने हुन्छ। अब चाहिँ नेपालमा चाहिँ सिटिजन सर्भिस रिलेटेड के के प्रब्लमहरू छ त? सबभन्दा पहिला चाहिँ हामी इन्फर्मेसनहरू, धेरै मान्छेहरू इन्फर्मेसनहरू नै कलेक्ट गर्दैन कि, मतलब कुनै अब यो कार्यालयमा के के सर्भिस हुन्छ भने त्यसको पर्सेन्टेज अलमोस्ट 2% छ, बाँकी मान्छे फोन गरेर या अरू मान्छेबाट सोध्छ, तर त्यो वडापत्र कार्यालयको वडापत्रबाट चाहिँ इन्फर्मेसन एक्सेस गर्दैन। झन् मध्य प्रदेशमा त अझ धेरै कम छ, 0.6%। त्यसपछि हाम्रो सिटिजन चार्टरहरू चाहिँ नेपाली ल्याङ्ग्वेजमा बढी भएको देखिन्छ, क्यारेक्टरहरू धेरै छ, इन्टरेक्टिभ वे छैन, जो मान्छे पढाएको छैन नि त तिनीहरूको लागि त गाह्रो भयो नि त। अलिकता फोटो बेसिसमा भयो भने मान्छे बुझ्न सकिन्थ्यो। त्यसपछि चाहिँ बनाउँदाखेरि नै डिस्कसन धेरै लिँदैन। त्यसपछि डिसेबल्ड फ्रेन्डली छैन, डिसेबल्ड फ्रेन्डलीको लागि पनि अब they also are the part of the society, तिनीहरूलाई पनि बुझ्न खालको त सिटिजन चार्टर हुनु पऱ्यो नि त। त्यसपछि त्यहाँ भएको कुरा, मेन्सन भएको कुरा यो 15 दिनमा हुन्छ, तर त्यो 15 दिन नभइकन 20 दिन 25 दिन पनि भइदिन्छ। सो त्यहाँ भएको कमिटमेन्ट जुन छ त्यहाँको मिसम्याच बढी भएको देखिन्छ र मान्छेहरू खासै त्यस्तो सिटिजन सर्भिस चार्टरमा चाहिँ, सर्भिस चार्टरमा त्यस्ता मान्छेहरू त्यति कोअपरेटिभ हुन खोज्दैन कि, like they feel it's the task of government and without forgetting they themself are the government भन्ने कुरा भयो। एडिसनल प्रब्लमहरू पनि छ, मान्छेहरूसँग अवेरनेस पनि छैन त्यति धेरै, like weak enforcement mechanism, like कुनै कार्यालयले त्यस्तो पुरानो भइसकेछ बोर्ड, त्यस्तो कम्प्लेन त्यो पुरानो बोर्डमा कम्प्लेन गर्न सक्ने खालको पनि त्यस्तो व्यवस्थाहरू त्यस्तो छैन, जो माथिको निकायहरूलाई भन्ने त्यस्तो खालको पनि छैन। भेरी मतलब लाइटली लिएको एस्पेक्ट हो, तर it holds very greater significance. Service डेलिभरीको इफिसियन्सीमा चाहिँ सिटिजन सर्भिस चार्टरको एकदमै ठुलो रोल हुँदो रहेछ। त्यसपछि चाहिँ एडिसनल नोट यिनीहरू त चाहिँदैन। र लास्ट च्याप्टर हाम्रो छ ई गभर्नेन्स, र यो च्याप्टर चाहिँ फोर्थ पेपरकोसँग पनि मिल्दो रहेछ। र त्यसपछि हाम्रो क्लास सकिन्छ। ई गभर्नेन्स एकदम कन्सटेन्टली युज भएकै कुराहरू छ, त्यही कुराहरूलाई अब रिपिटिसन त हो। ई गभर्नेन्स भनेको के हो? ई गभर्नेन्स भनेको कुनै पनि सर्भिस प्रोभाइड गर्दाखेरि, अब जतिखेर हामी ई गभर्नेन्स कुरा गर्दाखेरि लिटरल मिनिङ डिफ्रेन्ट होला, जसरी हामी ब्युरोक्रेसीको पनि लिटरल मिनिङ अर्कै होला, तर हामीले नेपाल कुरा गर्दाखेरि नेपालको सिभिल सर्भिससँग जोडेर हामीले कुरा गर्छौँ, किनभने च्याप्टरकै नाम चाहिँ पब्लिक सर्भिस डेलिभरीको डोमेनमा पर्छ। त्यही भएर e governance is about using of ICT, information communication टेक्नोलोजीको टुल्सहरू गभर्मेन्ट सर्भिस दिँदाखेरिको in public sector. Concern with the paperless गभर्मेन्टमा बढी फोकस भएको छ। मेन पर्पस चाहिँ के छ भन्दाखेरि जुन गभर्मेन्ट अहिलेको जुन प्रब्लमको धेरै जसो समाज प्रब्लमहरू जुन छ गभर्नेन्सको, त्यसको सल्युसनै यो ई गभर्नेन्स, जसले गर्दा अझ ट्रान्सप्यारेन्ट, फास्ट, रिलायबल गभर्नेन्स हुन जान्छ। A shift toward smart governance. स्मार्टको full form simple, moral, accountable, responsive and transparent governance. E governance is a tool for the good governance. So ultimate purpose हाम्रो चाहिँ गुड गभर्नेन्सकै पर्पस छ।
कि हामीले बेटर सर्भिस कसरी दिन सक्छौँ, त्यसको बेस्ट टुल भनेपछि इ गभर्नेन्स हो। ओभर the time के भन्छ, अब्जेक्टिभै के छ भन्दाखेरि गभर्नेन्सको अब जति यसमा एकैछिन ब्ल्याङ्क भयो। Okay, objective of e governance के छ भन्दाखेरि इन्फर्मेसनहरू एभाइलेबल गराउने, कामहरू छिटो छरितो हुने, सिटिजनलाई अनलाइन सर्भिस डिलिभर गर्ने, त्यसपछि इन्फर्मेसनबाट इम्पावर गर्ने, इफिसियन्सी। अझ हामीले जतिखेर टेक्नोलोजी, सिम्पली भाषामा टेक्नोलोजी युज गरेपछि के फाइदा हुन्छ, मान्छेको लाइफमा के फाइदा हुन्छ, त्यही कुरा हामीले सरकारी निकायसँग जोडिदिने। अब इ गभर्नेन्सको फिचर्सहरूले के भयो भन्दाखेरि गभर्मेन्ट र पिपलको बिचको ग्यापहरू घट्दै गएको छ। भेरियस सर्भिसेसहरू छ, G2C, G2B, G2E, government to citizen, government to business, government to employee। त्यसपछि इन्टरनेसनल सर्भिसेस, मतलब टाढाबाट पनि मान्छे यदि मैले कुनै अर्को कन्ट्रीमा छु र मैले मोफालाई मेल गरेँ भने त्यसले रिस्पोन्स गर्छ नि त। अनि enhance the right to opinion, freedom। त्यसपछि इन्फर्मेसन ग्यापमा इनइक्वालिटीहरू घटाउँछ। अब कोही मान्छे जियोग्राफिकली च्यालेन्ज एरियामा छ भने इ गभर्नेन्स इनिसिएटिभबाट they also can access information. So these are the features and importance. अब भेरियस मोड्स हुनसक्छ, G2G government to government भयो, त्यसपछि G2G government to citizen भयो, G2B भनेपछि गभर्मेन्ट टु बिजनेस र गभर्मेन्ट टु इम्प्लोइ भयो। सो अब पब्लिक सर्भिस डेलिभरी भनौँ या गभर्नेन्स, इ गभर्नेन्सबाट कसरी हेल्पफुल हुँदो रहेछ भन्दाखेरि इफिसियन्सी बढाउने काम गर्छ, धेरै जसो ठाउँमा एक्सपेन्सेस घटाउने काम गर्छ। त्यसपछि चाहिँ सिटिजनको एउटा पर्सपेक्टिभ बनेको छ नि त, गभर्मेन्ट एकदम like waste full of resources, एकदम रिस्पोन्स गरिरहेको छैन। त्यस्तो केसमा चाहिँ e governance act is a very important tool। वेबसाइटैहरू छ भने तिनीहरू एकदम अपडेटेड डेटाहरू दिन्छ नि त, फोन गर्न पर्दैन नि त। त्यसपछि कम्युनिकेसनहरूको लागि गभर्मेन्ट एजेन्सीहरूको बिचमा कम्युनिकेसनलाई पनि स्ट्रेन्थेन गर्ने काम गर्छ। त्यसपछि चाहिँ गभर्मेन्ट कामहरू पनि इलेक्ट्रोनिकली गर्न सकिँदो रहेछ। अब नेपालको केसमा इ गभर्नेन्सको स्टेटहरू के के छ त? नेपालमा 2007 साल आइसकेपछि रेडियो नेपालको व्यवस्था आइसक्यो, 12मा चाहिँ एनटिए नेपाल टेलिकम अथोरिटी आयो, 2028को सेन्ससमा कम्प्युटर युज भएको हो। त्यसपछि चाहिँ प्राइभेट सेक्टरमा पनि कम्प्युटरहरूको युज आउन थालेको र 2057मा IT policy पनि आयो। एडिसनल्ली चाहिँ अब पर्क्युरमेन्टमा पनि इ बिडिङको कन्सेप्टहरू आउन थालेको छ, सर्भिस डेलिभरीहरूमा पनि अनलाइन कम्प्युटराइज सर्भिस डेलिभरी भएको देखिन्छ। के भन्छ, भन्सारहरूमा एसिकुडा सफ्टवेयर, मोफामा ई पासपोर्ट भयो, भेरियस इन्फर्मेसन सिस्टमहरू जुन छ टिएसए, सिगास, यिनीहरूमा पनि इ गभर्नेन्स इनिसिएटिभहरू देखिएको छ। IT पोलिसीहरू आएको छ, 2067को IT policy, ICT policy 2072, त्यसपछि भ्याट, प्यान, के भन्छ e filing, income tax, PSC conducting exam, नागरिक एप, सबै इ गभर्नेन्सको इनिसिएटिभहरू त हो। अब नेपालमा चाहिँ अब प्रब्लम के छ भन्दाखेरि अब हाम्रो डिजिटल लिटरेसी एकदम कम छ, that is also another problem। र इ गभर्नेन्स डेभलपमेन्ट इन्डेक्समा हाम्रो ऱ्याङ्क 125 आउट अफ 193 छ। सो यो चाहिँ अलिकता ठिकै छ, कन्सर्निङ इस्यु छ। र त्यसपछि चाहिँ प्रब्लमहरू के के छ त? इ गभर्नेन्सलाई इम्प्लिमेन्टेसन सुन्दाखेरि त एकदम राम्रो कन्सेप्ट देखिएको छ, तर प्रब्लमहरू के के छ भन्दाखेरि अब डिजिटल डिभाइड, अब धेरै जस्तो मान्छे यस्तो पुरै कन्ट्री नै डिभाइड भइसकेको छ बिट्विन एउटा one who knows about using e governance initiative and one who does not know। रिसोर्सको constraint भयो, रेगुलेटरी फ्रेमवर्क छैन। अब जसरी सोसियल मिडिया बिलकै कुरा भयो तिनीहरू या डिजिटल सेक्युरिटी एक्टहरू छ, तिनीहरू चाहिँ छैन नि त। एउटै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063ले सबै कुराले रेगुलेट गर्दो रहेछ। त्यसपछि cyber security risk, data security risk, त्यसपछि नलेजको ग्यापको समस्या, त्यसपछि कोअर्डिनेसन ग्याप अर्को समस्या भयो। IT सेक्टरहरू त्यति धेरै अब गएर जस प्रायोरिटी दिन थालेको छ, त्यत्रो लामो समयसम्म प्रायोरिटी दिएको थिएन। र लिगल प्रोभिजन अन्तर्गत के के पर्यो भन्दाखेरि इटी एक्ट भइसक्यो, IT umbrella act 2071, good गभर्नेन्समा पनि आइटीको कुरा भएको छ, पब्लिक प्रोक्युरमेन्ट एक्टमा पनि बल्की टेन्डर गर्दाखेरि मतलब अनलाइनै गर्नुपर्छ भन्ने कुरा लेखा छ। त्यसपछि IT policy 2057, 67 72 भयो। त्यसपछि डिसिजन मेकिङमा पनि 2065मा पनि इन्फर्मेसनहरूलाई इलेक्ट्रोनिकली रिसिभ गरेको इन्फर्मेसनलाई पनि मान्यता दिने कुरा मेन्सन भएको छ। यी कुराहरू नै छ। अब आइसिटी युज गरेपछि, गभर्नेन्स युज गरेपछि फाइदाहरू त अघि पनि भइसक्यो, के के छ त? सिम्प्लिसिटी मतलब सिटिजनको निड मेन्टेन हुने भयो, त्यसपछि चाहिँ स्पिड मेन्टेन हुने भयो, सर्भिस प्रोभाइडर र क्लाइन्टहरूको बिचमा रिलेसन अझ राम्रो भयो, इन्फर्मेसन फ्लो हुने भयो, इफिसियन्सीको कुरा भयो, सर्भिस डेलिभरी अझै स्ट्रिमलाइन हुने भयो। र संविधानमा चाहिँ के के कुराहरू छ त IT related छ? 19मा कम्युनिकेसनको अधिकार छ, 27मा इन्फर्मेसनको अधिकार छ। स्टेट पोलिसीमा मिडियालाई अझ क्लिन बनाउने कुरा पनि मेन्सन भएको छ। स्टेट पोलिसीमा आइटीलाई अझ डेभलप गर्ने कुरा भएको छ। त्यसपछि चाहिँ मास कम्युनिकेसन राइट दुई फेडरल युनिटहरूको बिचमा डिस्ट्रिब्युसनको कुराहरू मेन्सन भएको छ त्यो सेड्युलहरूमा। यी कुराहरू नै छ। सो अब यो कुराहरू त हामीले डिसिजन गरिसक्यो। इन्स्टिट्युसनल एरेन्जमेन्ट अन्तर्गत अब एजुकेसन मन्त्रालय, आइसिटी मन्त्रालय, टेक्नोलोजिकल सेन्टर भयो, इन्फर्मेसन आइसिटी सेन्टर भयो, अनि programmatic arrangement digital Nepal framework 2076 भयो र अहिले चाहिँ 2.0 को कुरा भयो बजेटमा। त्यसपछि इलेक्ट्रोनिक सिग्नेचर एकदम लामो टाइमदेखि नै यो गभर्मेन्टको एउटा इनिसिएटिभको रूपमा इस्टाब्लिस भएको छ। त्यसपछि डाटा रिकभरी सेन्टरको इस्टाब्लिसमेन्ट अब गभर्मेन्टले फोकस गरिरहेको छ। वेब सेक्युरिटी अडिट, अब मतलब सरकारी कार्यालयहरूको जुन सेक्युरिटी फिचरहरू छ तिनीहरूको पनि अडिट गर्नुपर्छ, is they robust, capable or not. So यहीहरू छन् के भन्छ इ गभर्नेन्स रिलेटेड। र यसमै अब हामी चाहिँ यसपछि चाहिँ च्याप्टर 4 अलिक पढ्छौँ, अघि छुटेको थियो, बट that's okay. So फेरि पनि हामीले पब्लिक फन्डलाई यो च्याप्टर पढ्नु पर्ने भयो, किनभने मैले अघि बनाइसकेको थिएँ अनि फेरि मैले रेकर्ड पज गर्ने बिर्सेँ and again have to record this, but it's okay. What is public fund? Public fund भनेको अब सरकारसँग भएको पैसा, गभर्मेन्टसँग भएको इन्टायर पैसा is called public fund. Utilization of public fund भनेपछि गभर्मेन्ट नेसनल पर्स, हामीसँग नेसनल पर्स छ नि त, गभर्मेन्टसँग पब्लिक पर्स छ। पब्लिक पर्सको बेटर युटिलाइजेसन कसरी गर्न सकिन्छ? Utilization of public fund refers to wise allocation of state treasury. Public fund refers to the financial resources collected, managed and utilized by government entities for the purpose of producing service and infrastructure. अब एम के नै पब्लिक फन्डकै कुरा गर्दाखेरि पर्पस के छ कि जनताको लागि सर्भिस दिने। जनताको लागि सर्भिस दिनेको भेरियस मोडालिटीहरू छ। जनताको लागि भेरियस मोडालिटीहरू छ, त्यसको लागि चाहिँ अब हामीले सर्भिस दिने, इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने, these कुराहरूको लागि हामीले त पैसा चाहिन्छ। त्यो पैसा चाहिन्छ, त्यो पैसा हामीले कलेक्ट पनि गर्यौँ। कसरी कलेक्ट गर्यौँ भने हाम्रोसँग ट्याक्सबाट कलेक्ट गर्यौँ, पैसा कर्जा लिएर कलेक्ट गर्यौँ, ग्रान्ट लिएर कलेक्ट गर्यौँ, सार्वजनिक संस्थाबाट प्रफिट कमाएर कलेक्ट गर्यौँ। त्यो कलेक्ट गरिसकेको पैसाले अब वाइड युज कसरी हो, वाइज युज कसरी गर्ने, that is about utilization of public fund. Public fund related हामीसँग आर्टिकल छ नि त 10, 16 र 19, पार्ट 10, 16 र 19मा चाहिँ तिन तहको सरकार, सरी तिन तहको सरकारको चाहिँ पब्लिक के भन्छ federal financial procedure, state financial procedure and local financial प्रोसिजरको व्यवस्थाहरू छ। र गभर्मेन्ट नै अब सारा पैसा खर्च गर्ने लेजिटिमेसी कोसँग छ भन्दा गभर्मेन्टसँगै छ। So what is the importance of पैसा किन, अब पैसाको wise what is the importance of public fund utilization भनेपछि पब्लिक किन पैसा किन चाहिन्छ नि त, राम्ररी युटिलाइज किन गर्नु पर्यो? किनभने हामीसँग रिसोर्स त लिमिटेड छ, लिमिटेड रिसोर्सलाई बेटर आउटकम कसरी ल्याउने, के भन्छ पब्लिक फन्ड युटिलाइजेसनबाट एकाउन्टेबिलिटीलाई अझ स्ट्रेन्थेन गर्ने, फाइनेन्सियल डिसिप्लिन ल्याउने, गभर्मेन्टको फङ्सनहरूमा इफेक्टिभनेस ल्याउने, कि प्रायोरिटी गर्ने कि योचोटि यसलाई प्रायोरिटी दिउँ, योचोटि ट्रान्सपोर्टलाई प्रायोरिटी दिउँ, योचोटि आइटीमा प्रायोरिटी दिउँ। सो यो प्रायोरिटी दिनु, योमा इन्भेस्टमेन्ट गर्नु भने पनि त युटिलाइजेसन अफ पब्लिक फन्ड नै हो नि त। पिपल्स प्रायोरिटीको कुरा भयो, गभर्मेन्टको इन्भेस्टमेन्टलाई बेटर म्याक्सिममभन्दा म्याक्सिमम एडभान्टेजमा ल्याउने, त्यसपछि गभर्मेन्टको स्पेन्डिङमा चाहिँ संयमता ल्याउने, अस्टेरिटी ल्याउने, पब्लिक सर्भिस डेलिभरी अझ एफिसियन्ट होस् भन्ने कुरा आउँछ। सो पब्लिक के भन्छ युटिलाइज, पब्लिक फन्ड युटिलाइज गर्दाखेरि चाहिँ के के कुरामा हामीले ध्यान दिनुपर्छ, के के कुरा हाम्रो प्रिन्सिपल छ, सिद्धान्तहरू के के छ त? सबभन्दा पहिला त पब्लिक इन्ट्रेस्टमा बेस्ड हुन पर्यो फर्स्ट कुरा। त्यसपछि म्याक्सिमम बेनिफिट, रिप्रेजेन्टेसन पनि रिप्रेजेन्टेसन हुन पर्यो, इकोनोमी इफिसियन्सी हुनुपर्छ, यी कुराहरू छ। र पब्लिक फन्ड युटिलाइजेसनको प्रिरिक्विसाइटहरू के के छ त? सबभन्दा पहिला लको एकर्डेन्समा हुनु पर्यो, गभर्मेन्टको ट्रान्जेक्सनहरू एकदम प्रपर एकाउन्टिङ र अडिटिङ हुनुपर्ने हुन्छ, म्याक्सिमम बेनिफिट, म्याक्सिममभन्दा म्याक्सिमम बेनिफिट हुनु पर्यो। त्यसपछि चाहिँ कम्प्लेनहरू, केही प्रकारको कम्प्लेन ग्रिभान्सेस छ भने त्यो कम्प्लेनहरू एड्रेस गर्ने मेकानिजमहरू हुनु पर्यो।
नेपालमा चाहिँ लिगालिटिजहरू के के छ त? नेपालमा चाहिँ अब त अघि पनि भनिसकेँ, 10, 16 र 19 भयो। त्यसपछि पार्ट 22मा चाहिँ ओएजीको व्यवस्था छ, जसमा अडिटिङको बारेमा छ। त्यसपछि Financial Procedure and Fiscal Accountability Act, Public Procurement Act, यिनीहरूले पनि लिगल फ्रेमवर्क दिन्छ पब्लिक फाइनेन्सलाई म्यानेज गर्नको लागि। केही सामान खरिद गर्नु पऱ्यो भने पब्लिक प्रोक्युरमेन्ट एक्ट भयो, देशको बजेटको कुरा भयो, अडिटिङको कुरा भयो भने यो एक्टले गाइड गर्ने हो। त्यसपछि अडिट एक्ट 2075 भयो। यी एक्टहरूले चाहिँ यस पब्लिक फन्डलाई रेगुलेट गर्दो रहेछ। त्यसपछि बिएफआई एक्ट 2073 पनि भयो, नेपाल राष्ट्र ब्याङ्क 2058 भयो। यी एक्टहरू पनि एड गर्न सकिन्छ। एडिसनल्ली हामीसँग एमटिएफ पनि छँदैछ। एमटिएफको बारेमा हामी चाहिँ सेक्सन डीमा पढ्छौँ। त्यसपछि संसदमा चाहिँ पब्लिक एकाउन्ट कमिटी छ, जसले चाहिँ गभर्मेन्टको फन्डको युटिलाइजेसन कस्तो भइरहेको छ त्यसको एक्जामिनेसन गर्ने गर्छ। ओएजी फर्महरू छन्, टिएसएको व्यवस्था छ, एक जिल्ला एउटा खाता भन्ने व्यवस्था छ, कोलेनिकाको व्यवस्था छ, सरी ओके। त्यसपछि सिगासको व्यवस्था छ र लोकल लेभलमा चाहिँ सुत्रा एप्लिकेसन वेब पोर्टल छ, जसले चाहिँ पब्लिक फन्डहरूको एकाउन्टिङहरूलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ। नेपालमा चाहिँ प्रब्लम के के छ त पब्लिक फन्ड रिलेटेड? सबभन्दा पहिले हाम्रो बजेटमा जुन टार्गेट छ एकदम अनरियलिस्टिक भइदिन जान्छ। त्यसपछि चाहिँ गभर्मेन्टमा क्यास बेस्ड एकाउन्टिङ छ। अब आजको ट्रान्जेक्सन यदि आज ट्रान्जेक्सन भयो र 10 दिनपछि पैसा दियो भने 10 दिनपछि त्यो रेकर्ड हुने व्यवस्था छ। त्यसपछि चाहिँ अब इन्स्टिट्युसनहरूमा पनि जुरिस्डिक्सनहरूको समस्या छ। एउटै इन्स्टिट्युसन कुन इन्स्टिट्युसनले रेगुलेट गर्ने नगर्ने भन्ने एउटा क्ल्यारिटी चाहिँ छैन। त्यसपछि गभर्मेन्टको स्पेन्डिङ क्यापेसिटी र अर्निङ क्यापेसिटीमा एकदम मिसम्याच छ। सेन्ट्रल गभर्मेन्टबाट कन्सटेन्टली बेसिसमा पैसा आयो, त्यसले गर्दा चाहिँ जुन अटोनोमी भयो, त्यसको जुन ग्रोथ भयो त्यो ह्याम्पर हुने समस्या देखिएको छ। त्यसपछि चाहिँ लोनको हाम्रो जिडिपी, डेट टु जिडिपीको पर्सेन्टेज 41% भइसक्यो। फाइनेन्सियल एफएमआइएस हामीसँग छन त छ, त्यस्तो इफेक्टिभनेस छैन because of various reason. अब यस यिनीहरूकै सल्युसनै हो, यिनीहरूकै प्रब्लमलाई सल्युसन नै हो पब्लिक फाइनेन्स म्यानेजमेन्टको सल्युसन। त्यसपछि अर्को आउँछ ethics and morality. Ethics and morality भनेको के छ? पहिला बुझौँ इथिक्स के हो र त्यसपछि बुझौँ मोरालिटी के हो। इथिक्स भनेपछि म एउटा इन्जिनियर छु भने यो इन्जिनियरिङ समाजले के के गर्नुपर्छ, के के गर्नु पर्दैन भनेर एउटा सेयर्ड कोड अफ कन्डक्ट छ, एउटा सेयर्ड रुल छ, एउटा रिटन रुल छ, यो गर्नुपर्छ, यो गर्नु पर्दैन। त्यो एसोसिएसनले बनाउने हो, कमिटीले बनाउने हो। That is ethics. एउटा क्लियर गाइडलाइन छ नि त, डक्टरले के गर्नुपर्छ के गर्न पर्दैन भन्ने क्लियर गाइडलाइन छ नि त, that is ethics. Morality भनेपछि मेरो अपब्रिङ्गिङ कस्तो भएको छ, म कस्तो इन्भाइरोमेन्टमा हुर्केको छु, मेरो गट फिलिङ के छ, मेरो इन्स्टिङ्क्ट के छ, मेरो रेसनालिटी के छ, those all fall under the morality. So अब ethics and morality are different thing. Ethics भनेपछि एकदम क्ल्यारिटी बेसिसमा छ, मोरालिटी भनेपछि कस्तो छ कि मान्छेको आफ्नो पर्सेप्सन के छ। Hence ethics involve more systemizing, defending and recommending the concept of right and wrong behavior, distinguished by certain social or organizational setting, legal guidelines and professional rule govern ethics. मोरालिटीको केसमा के छ भन्दा मोरालिटीको केसमा set of values, virtue and principle that guides individual behavior, त्यो भयो मोरालिटी। अनि यिनीहरूको डिफरेन्सेस के छ? Ethics are usually based on logical reasoning, shared set of values and norms, hence objective in nature. किनभने एउटा फिक्स छ नि त, यो गर्नुपर्छ यो गर्नु पर्दैन, फिक्स्ड अब्जेक्टिभ छ। तर मोरालिटी त मान्छे गट्समा छ, त्यही भएर सब्जेक्टिभ इन नेचर देखिन्छ। इथिक्स एउटा पुरै संस्थामा ग्रुपमै एप्लाई हुन्छ भने मोरालिटी इन्डिभिजुअलमा एप्लाई हुन्छ। एथिक्स are universal, किनभने एउटा इन्जिनियरहरूले के गर्नुपर्छ, डक्टरहरूले के गर्नुपर्छ, सबै कुराहरू इथिक्समा मेन्सन हुन्छ। मोरालिटी भनेपछि मलाई के ठिक लाग्छ त्यसमा भेटी हुन्छ। Sometime it may be right, sometime it may be wrong. अब सरकारी कर्मचारीलाई इथिक्स मोरालिटीलाई राम्ररी गर्नलाई के गर्न सक्नु पर्यो? सबभन्दा पहिला त क्लियर इथिकल स्ट्यान्डर्ड डिटरमाइन गर्नु पर्यो, कोड अफ कन्डक्ट चाहिँ बिल्ड गर्नु पर्यो, ट्रेनिङ एन्ड क्यापेसिटी भयो, अझ बढी मतलब मोटिभेसन एन्ड मोरालको नन मोनिटरी एन्ड मोनिटरी फ्याक्टरहरू हेर्न पर्ने हुन्छ, transparency, accountability mechanism, citizen engagement जति बढी गर्यो त्यति बढी इथिक्स मेन्टेन हुन्छ, रिकग्निसन हुनु पर्यो, अन्य मान्छेले काम गर्छ नि त। त्यसपछि इथिक्स कमिटी एडभाइजरी बोर्ड हुनु पर्यो जसले कन्सटेन्ट मोनिटरिङ एन्ड इभ्यालुएसन गर्यो भने यो इथिक्स र मोरालिटी के भन्छ स्ट्रेन्थेन हुन्छ। यस प्रकार चाहिँ हाम्रो सेक्सन सी आज सकिन्छ and this ends our chapter पनि। बाई।